आवाज आएको छैन भने आवाज आएको छैन भनिदिनु होला भनेको थिएँ नि त मैले। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19, यसबाट हामी पनि त्रसित छौँ र विश्वभर एउटा यस्तो खालको जमात बने, यस्तो खालको समस्याको रूपमा आइपरेको छ। मानव जातिलाई नै तहस नहस गर्ने तरिकाले मानव जातिसँगै लड्नको लागि र मानव जाति कोभिड-19बाट अहिले आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै अहिलेसम्मको ताजा अवस्थामा र नेपालको अवस्था के छ, मैले जानेको, मैले सुनेको, मैले बुझेको र मैले आजको अपडेट तपाईँहरूलाई गराउने छु। तपाईँहरूसँग पनि कृपया तपाईँहरू रहनुभएको देशका कुनै पनि त्यस्ता खालका अपडेटहरू भए मलाई दिनुहोला, म पढ्नेछु र मैले हुलाकीको माध्यममा सम्पूर्ण जब विश्वभरिबाट छरेर रहनुभएका जसले मेरो फेसबुक लाइभमा आउनुहुन्छ, हेर्नुहुन्छ र पछि पनि गएर युट्युबमा पनि हेर्नुहुन्छ, उहाँहरू सबैका लागि यो जानकारी हुनेछ। आहा, बसन्त तिम्रो, बसन्त तिम्रो, ओहो बसन्त तिम्रो मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओहो रूपेश योगी, आदरणीय अङ्कल, सम्माननीय, ढोगनीय, पूजनीय व्यक्तित्व मलेसियाबाट जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलेसियाको पनि कन्डिसन धेरै बिग्रेको छ भन्ने सुनिएको छ, के हो त्यो कुरा मलाई दिनुहोला। आहा, के हो? ओहो हो हो, प्रकाश रेग्मी, हजुर प्रकाश रेग्मी मेरो अङ्कल, मैले ढोक गरेँ हजुरलाई, नमस्कार गरेँ टाढाबाट, मिठो माया अनि मिठो सम्झना। प्रकाश अङ्कल हजुरलाई अलि ढिलै भए पनि 2077 सालको शुभकामना दिन चाहन्छु है। आवाज आएको थिएन भन्नुभएको थियो, अहिले चाहिँ आवाज आएको छ पक्कै पनि। आवाज आएन हो, आवाज आएन, आयो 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 आयो, दगुरेरै आयो पुरा। बगालो परबाई ग्याउर छ, स्यालापट्टि बा काट्याउर छ, उता बाई ग्याउर छ, स्याला बा गिर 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 गर्दै ग्याउर छ, मैले धकेल धकेल पारिकन फेरि उतारपट्टि बा यता बाई ल्याएँ क्या, उकाले अहिले ढारे खोला बाई ल्याएको छु। आवाज आयो आयो, आवाज आएन त दाजु के हो भन्नुभएको। अहो प्रेम पागल दीपक, मेरो आवाज आयो होला पक्कै पनि, अगाडि आएको थिएन। हजुर अहिले भयो दर्शन हजुर है, कतारबाट म हेर्दैछु भन्नुभएको छ भीम रावत हजुर, हजुरलाई धेरै धेरै स्वागत, धेरै धेरै मिठो माया अनि मिठो सम्झना। म आजको अपडेट तपाईँहरूलाई गराउन चाहन्छु र विभिन्न स्थानीय तहहरूमा पनि भइरहेका के छन् त अहिलेका ताजा अवस्थाहरू, मैले जानेका, मैले सुनेका र मलाई हुने अपडेटहरू के के हुन्, म ती अपडेटहरू पनि तपाईँहरूलाई गराउने छु। कृपया तपाईँहरूले सक्नुहुन्छ भने यो लाइभलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै नेपालीले एकैसाथ सुन्न सकुन् र मसँग फेसबुक लाइभमा जोडिनु हुने जतिजना हुनुहुन्छ तपाईँहरूसँग पनि केही त्यस्ता अपडेटहरू छन् भने कृपया दिनुहोला। तपाईँले दिएका ती अपडेटहरूलाई मैले यहाँबाट वाचन गरेँ भने म हुलाकीको माध्यम न मात्र हुन्छु, तसर्थ तपाईँहरू सबैजनाले एकमुष्ट रूपमा त्यो न्युज अथवा त्यो नोटिस अथवा त्यो अहिलेको ताजा समाचार सुन्न पाउनुहुनेछ। आजका दिनसम्म भन्ने हो भने नेपालमा कोभिड-19 को सङ्क्रमण 3 दिन भयो, आज चाहिँ कुनै पनि त्यस्तो खालको सङ्क्रमण देखिएको छैन। नेपालमा लकडाउन लागेको आज 24औँ दिन हो। आजको लकडाउनको चाहिँ 24औँ होइन, आज त 25औँ हो, सरी, आज त 25औँ दिन हो। आजको लकडाउनको 25औँ दिन हुँदैछ। यो 25औँ दिनसम्म आइपर्दा चाहिँ 16 जनाभन्दा बढीलाई देखा परेको छैन। आजसम्मको चेकअपमा जम्मा जम्मी चाहिँ तपाईँको 24,500 कतिजना छ भन्नुहुन्छ भने 24,253 जनालाई, 24,002। मलाई प्लिज यति बेला चाहिँ मलाई मेसेन्जरमा फोन नगरिदिनु होला, फेरि पनि मेसेन्जरमा फोन गर्नुभएको छ, कृपया मलाई यति बेला लाइभमै कुराकानी गरौँ र मेरो कुराकानी सुन्ने अवसर पनि हुन्छ तपाईँहरूलाई र मैले दिएको अपडेट तपाईँहरूले पनि सुन्न पाउनुहुन्छ। अनि तपाईँहरू सबैजनालाई एकट्ठा बनाएर मैले यति बेला प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटदेखि 8 बजेर 30 मिनटसम्म यसरी लाइभमा आउँछु अनि तपाईँहरूसँग भलाकुसारी गर्छु, एकैछिन रमाउँछु, मैले जानेका कुरा सुनाउँछु, मैले पुराना ती दिनहरूलाई केही कोट्याउँछु, अहिले ताजा ताजा नेपालका अपडेटहरू के छन् ती तपाईँहरूलाई पोख्ने प्रयास गरेको हुन्छु प्रत्येक दिन। आजसम्मको अवस्था भन्ने हो भने 24,253 जना है, नेपालमा आजसम्म 24,253 जनाको टेस्ट भइसकेको छ। टेस्ट पनि दुई प्रकारले गरिन्छ, मैले तपाईँहरूलाई भनिरहेको छु है। PCR प्रविधिबाट गरिन्छ, जो चाहिँ घाँटीको स्वाब निकालिन्छ। PCR प्रविधि भनेको घाँटीको स्वाब निकालेर गरिन्छ, त्यो एकदमै झन्झटिलो प्रोसेस हो र त्यसको लागि अलिकति चाहिँ ल्याब अलिकति जटिल समस्या हो, त्यो अलिकति जटिल प्रक्रिया हो, त्यो अलि लामो समय लाग्छ। PCR प्रविधिबाट त्यसको रिपोर्ट निकाल्नका लागि 18 घन्टादेखि 72 घन्टासम्म लाग्छ है। PCR प्रविधिबाट त्यसको रिजल्ट निकाल्नका लागि चाहिँ कमसेकम पनि अहिले नेपाल सरकारले मागिरहेको चाहिँ तपाईँको 24 घन्टादेखि 72 घन्टासम्म PCR प्रविधिबाट माग्छ भने अर्को चाहिँ एउटा ऱ्यापिड किट पनि भन्छ त्यसलाई चाहिँ, ऱ्यापिड किट अथवा त्यसलाई चाहिँ तपाईँको अहिले के पनि भन्छ भने आरडिटी पनि भन्छ र ऱ्यापिड किट पनि भन्छ। आरडिटी अथवा ऱ्यापिड किट भनेको चाहिँ अलिक सजिलो र सुलभ, सजिलो र छिटो प्रविधि हो। त्यसले चाहिँ कसरी गर्न सकिन्छ त भन्नुहुन्छ भने सिधै औँलामा पिन गर्ने, जस्तो तपाईँको एचआइभीको टेस्ट गरिन्छ नि, जसरी एचआइभीको टेस्ट गरिन्छ, जस्तो मानौँ त्यसको रगत निकाल्ने, ब्लड निकाल्ने, ब्लड निकालेर त्यो किटमा राख्ने हो भने त्यसको 15 मिनटभित्र त्यसलाई कोभिड-19 कोरोना भाइरस लागेको छ कि छैन भन्ने कुरा तुरुन्तै जानकारी पाउन सकिन्छ। नेपालमा अहिले त्यो दुवै प्रविधिकोबाट चाहिँ कोभिड-19को चेकअप गरिसकिएको छ। नेपालमा आजका दिनसम्म कोभिड-19 अथवा कोरोना भाइरसको चेकअपको कुरा गर्नुहुन्छ भने 24,243 जना त भने मैले 24,253 जना, 24,253 जनाको चेकअप भइसकेको छ PCR प्रविधि र ऱ्यापिड किट प्रविधिबाट है। आरडिटी पनि भन्छ मैले भने। PCR प्रविधि भनेको घाँटीको स्वाब निकाल्ने हो, त्यो एकदम झन्झटिलो प्रविधि हो, त्यसले धेरै दिन लाग्छ र धेरै समयपछि मात्रै त्यसको रिजल्ट पाइन्छ। त्यसको रिजल्ट पाउनको लागि मैले तपाईँलाई जानकारी गराएँ, 18 घन्टादेखि 72 घन्टासम्म पछि मात्रै चाहिँ त्यसको रिपोर्ट पाइन्छ भने अर्को छ आरडिटी अथवा चाहिँ त्यसलाई ऱ्यापिड किट भन्छ। त्यो सानो एउटा मेसिन हो, सानो एउटा मेसिन हो। त्यो मेसिनमा तुरुन्तै जो जो अरूले पनि गर्न सक्छ, त्यसलाई सामान्यतया त्यसलाई चाहिँ अलिकति तालिम दिने हो भने र त्यसलाई अलिकति चाहिँ कुनै पनि व्यक्तिलाई सामान्य तालिम जस्तो तपाईँ आधी घन्टा 1 घन्टाको तालिम दिन सक्ने हो भने मात्रै पनि त्यसले चाहिँ त्यो ऱ्यापिड किटबाट, ऱ्यापिड किट भने नि जो मैले एउटा HIV एड्सलाई जसरी चेक गर्ने हुन्थ्यो नि त्यस्तै खालको एउटा किट हो। त्यो किटमा चाहिँ तपाईँको ब्लड हालिदिने बित्तिकै एकैछिनपछि थाहा हुन्छ है। त्यसरी चाहिँ गरेर जम्मा जम्मी चाहिँ 24,353, 24,453 जनाको चाहिँ अहिले आजका दिनसम्म 24,253 जनाको चाहिँ आजका दिनसम्म चाहिँ नेपालमा चेकअप भइसकेको अवस्था छ। ओहो, हजुर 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 हजुर, केबी बुढाथोकी हजुरलाई मेरो लाइभमा स्वागत छ। चुरामणि आचार्य मेरो दाई, मेरो आदरणीय व्यक्तित्व बाहिरबाट जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन्छु। मेरो लाइभमा सधैँ आउनुहुन्छ, खुसी लाग्छ मलाई, सधैँभरि मलाई यसरी नै माया गर्नुहोला। मैले तपाईँहरूलाई जानकारी गराएँ 24,253 जनाको नेपालमा चेकअप भइसकेको छ। चेकअप गरुन्जेलसम्म चाहिँ 16 जना मात्रै, 16 जनाभन्दा बढी भएको छैन। 16 जनामा एकजनाको निको भइसकेको छ भने अब रहेका 15 जना छन्। 15 जना मध्ये चाहिँ मैले तपाईँलाई भनिसकेँ, वीरगन्जमा रहेको नारायणी क्षेत्रीय हस्पिटलमा 5 जनाको चेकअप भइराखेको, 5 जनाको ट्रिटमेन्ट भइराखेको छ। अहिलेसम्म उहाँहरूको अवस्था सामान्य छ भन्ने कुराकानी छ। 4 जनालाई सेती प्रादेशिक हस्पिटल धनगढीमा भइराखेको छ 4 जना, 2 जनालाई काठमाडौँमा भइराखेको छ, 2 जना काठमाडौँ टेकुमा र 2 जना चाहिँ तपाईँको पाटन हस्पिटलमा भएको छ भने 2 जनालाई चाहिँ बागलुङमा ट्रिटमेन्ट भइराखेको छ। अहिलेसम्म उहाँहरू सबैको समस्या चाहिँ सामान्य छ भन्ने ताजा अवस्था छ। र आजका दिनसम्म मैले कुराकानी गर्नुपर्दा तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने नेपालमा रहेका 77वटा जिल्ला, नेपालमा रहेका 77वटा जिल्लामध्ये कोभिड-19 यो कोरोना भाइरसको परीक्षण गर्नका लागि अब सोलुखुम्बु र डोल्पा जिल्ला बाहेक सबै जिल्लामा आरडिटी सेवा सम्पन्न भइसकेको छ है। सोलुखुम्बु र डोल्पा जिल्ला बाहेक भएका अरू 75वटा जिल्लामा अहिले चाहिँ यो चाहिँ तपाईँलाई ऱ्यापिड किटबाट, मैले जो भने नि किटबाट एकदम सजिलो छ, 15 मिनटमा यसको चाहिँ कोरोना भाइरस परीक्षण हुन्छ। 15 मिनटमा यसको एन्सर पाइन्छ। 15 मिनटभित्र यो चाहिँ छ कि छैन, यसलाई लागेको छ कि छैन कोभिड-19 भन्ने कुरा 15 मिनटभित्र थाहा पाइन्छ। यो चाहिँ अब नेपालमा सबै 77वटा जिल्लामध्ये 75वटा जिल्लामा भएको छ। नभएका जिल्लाहरू अब दुईटा मात्रै बाँकी छन्। सोलुखुम्बु जिल्ला र डोल्पा जिल्ला बाहेक सबै जिल्लामा यो सुचारू भइसकेको अहिलेको ताजा अवस्था छ। अब मैले मेरो स्थानीय तह हाम्रो ठाउँको कुरा गर्नुपर्दा आज मात्रै कुमाक गाउँपालिकामा अजोधी हजुरलाई मेरो लाइभमा स्वागत छ। बस्नेत गौतम ए गरिन्छ। आरडिटी भनेको रगतबाट टेस्ट गरिन्छ। आरडिटी भनेको अर्थ चाहिँ यसलाई ऱ्यापिड किट हेर्ने, ऱ्यापिड किट आरडिटीबाट चाहिँ रगत यस्तो औँलाबाट रगत पिन्च गर्ने, रगत निकाल्ने, त्यसमा चुहाउने, रगत चुहाएपछि त्यसको 15 मिनटपछि त्यसको एन्सर आउँछ। त्यसको एन्सर चाहिँ त्यसलाई पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा 15 मिनटमै थाहा हुन्छ। त्यस्तो हो भन्न खोजेको मैले है। बसन्त गौतम सर हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै आज चाहिँ हाम्रो स्थान ए हो यस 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 दीपक गिरी मेरो लाइभमा जोडेको छ, मेरो भाइ, मेरो प्यारो, मेरो जिग्री, मेरो लाल, के छ कान्छा खबर? फैलिरहेको कोभिड-19 जसले विश्वभरि तहस नहस गर्ने तरिकाले फैलेको छ, मानव जातिमै जाइलागेको यो भाइरसका विरुद्ध आज मानव जाति र विश्व अर्थतन्त्र तहस नहस भएको अवस्थामा हामी आफूलाई कसरी सुरक्षित राख्ने र कसरी बचाउने र कसरी बच्ने भन्ने कुरामा छौँ। नेपाल पनि पूर्ण रूपमा लकडाउनको अवस्थामा छ। यो लकडाउनको बेला तपाईँ हामी जहाँ छौँ, जुन देशमा छौँ, त्यो गरी त्यो देशलाई सहयोग गरौँ, आफू पनि। मैले आखा दीपकले हेलो दादा सन्चै हुनुहुन्छ? बाँचेकै छु बाबु, दुई फुसको सास फेरेकै छु, दुई चार गाँस खाएकै छु, भोलि त के हुने हो के भन्न सकिँदैन। आजको अवस्थामा चाहिँ यतिसम्म छ है। अहो एम राणाले ओके भन्नुभएको छ। अनि तपाईँहरूलाई आजको कुरा चाहिँ अपडेट गराउन चाहन्छु म। आज हाम्रो लकडाउनको 25औँ 24औँ दिन हिजो थियो भने आज 25औँ दिन हुन्छ। 25औँ दिनको कुराकानी गर्नुपर्दा वैशाखको तेज विष्ट ओके, मेरो आदरणीय अङ्कल, अग्रज व्यक्तित्व, चौरदारी नगरपालिका 1बाट जोडिनु भएको छ। मसँग धन्यवाद दिन चाहन्छु। एउटा सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व जोडिनुहुन्छ र भएका केही न्युजहरू पनि लिएर आउनुहुन्छ। म धेरै ल ल ल ल ल ल भन्नुभएको छ, thank you हो र भन्नुभएको छ, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। आज मात्रै कुमा गाउँपालिकामा ऱ्यापिड टेस्ट अथवा चाहिँ आरडिटीबाट टेस्ट गर्दा 100 जो चाहिँ नेपालमा बाहिर देशबाट आउनुभएको थियो, यानि कि उहाँलाई दोस्रो देश भारत अथवा अरू कुनै पनि तेस्रो देश, अरू कुनै पनि बाहिरका देशहरूबाट आउनुभएको थियो, जसलाई शङ्का लागेको थियो, जसलाई चाहिँ आफूलाई चेक गर्न पाए हुन्थ्यो भन्ने खालको थियो, त्यस्तालाई चाहिँ आज सल्यान जिल्ला स्वास्थ्य सेवा कार्यालय टोलीले आज कुमा गाउँपालिकाको कार्यालय रागेचौरमा 113 जनालाई चेकअप गर्दा पुराको पुरालाई नेगेटिभ आएको छ। यो सुखद समाचार हो र नेगेटिभ आयो भन्दैमा हामी चाहिँ कसैलाई पनि माथि ढुक्क नहुनु होला, हुन हुन्न, किनभने आरडिटीबाट पनि चेकअप गर्दा कसैलाई पोजिटिभ नदेखिएको खण्डमा फेरि चाहिँ पिसिआर प्रविधिबाट गर्दा चेकअप फेरि पोजिटिभ देखिन पनि सक्छ। यो भाइरस झन्डै झन्डै 2 हप्तादेखि 4 हप्तासम्म त्यो बडीमा रहन सक्छ र कुनै कुनै बेला चाहिँ पिसिआर भएको व्यक्तिमा चाहिँ नदेखिने, आरडिटी भएको व्यक्तिमा फेरि देखिने, अथवा आरडिटी भनेको एन्टिबडी बनाउने चिज हो, पिसिआरबाट सङ्क्रमित भइसकेको छ र केही समयपछि चाहिँ फेरि तपाईँलाई त्यसलाई चाहिँ आरडिटीमा गऱ्यो भने त्यसका विरुद्ध लड्न सक्ने क्षमता एन्टिबडी बन्यो कि बनेन भनेर फेरि एन्टिबडीको रूपमा चाहिँ बन्यो भने चाहिँ फेरि आरडिटीमा देखिन्छ। त्यसको कारणले गर्दा चाहिँ भएन छैन भनेर ढुक्क चाहिँ नभइदिनु होला। यो मेडिकल टर्म हो, अलिकति बुझ्न पनि गाह्रो होला। दिनेश गिरी जोडिनु भएको छ, शङ्कर गिरी जोडिनु भएको छ, मेरो मामा हजुरलाई मैले स्वागत गरेँ, मेरो लाइभमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिनेश गिरी मेरो लाइभमा जोडिनुहुन्छ, सधैँ खुसी लाग्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश सेडाइली मेरो भाइ, मेरो प्यारो, मेरो जिग्री, म प्रत्येक दिन बेलुका 7:30 आउँछु, तिमीहरूसँग बस्छु, भलाकुसारी गर्छु, रमाइलो गर्छु। 1 घन्टाको टाइम मैले जानेका केही अपडेटहरू दिन्छु र विश्वभरि फैलिएको यो कोभिड-19 को सङ्क्रमण के छ त, हाम्रो नेपालमा अहिले के भइराखेको छ त, मैले के जानेको छु र हाम्रो स्थानीयता, हाम्रो ठाउँ, हाम्रो गाउँमा के भइराखेको छ, यी यावत कुराहरू चाहिँ विश्वभरि छरेर रहनुभएका सम्पूर्ण मेरा फेसबुक मित्रहरू जसले चाहिँ मसँग लाइभमा आएर बस्नुहुन्छ, मेरो माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, मेरो अपेक्षा गर्नुभएको हुन्छ, उहाँहरूसँग जोडिन्छु र उहाँहरूसँग राख्ने जमर्को गरेको छु। प्रत्येक दिन बेलुका 7:30 देखि 8:30सम्म। गणेश भाइ काठमाडौँबाट जोडेका छौ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो लाइभमा। ओहो नाइस नाइस, भेरी गुड दाजु, हेम बुढाथोकी भाइले भन्नुभएको छ भेरी गुड। म ह ह ह ह ह औ त्यस्तै शङ्कर गिरी मेरो आदरणीय मामा, सम्माननीय, ढोगनीय, पूजनीय, घोप्टनीय अग्रज व्यक्तित्वले मलाई सुपर भन्नुभएको छ। Thank you so much मेरो मामा। मलेसियाको कन्डिसन पनि आज अलि बिग्रिँदो छ भन्न सुनिएको छ। अनि त्यस्तै आज इन्डियाको अवस्था पनि अझै अझै दयनीय भएको छ। 443 जनाभन्दा बढी मान्छेको मृत्यु भइसकेको छ र 13,000भन्दा बढीमा सङ्क्रमण देखिसकेको भन्ने कुराकानी छ। र आज मात्रै अमेरिकाको कुरा गर्ने हो भने अमेरिकामा झन् आजको दिन ह्वात्तै बढेको छ, ह्वात्तै ह्वात्तै बढेर चाहिँ धेरै पुगेको छ। आहा, मलाई कसले के भन्दैछ फेरि, ओहो सुकुन्दर मुखियाले ल ल आए है, हामी पनि लाइभ हेर्नलाई ए हुन्छ। अब मुस्कान मेरो आदरणीय दाई, सम्माननीय दाई मसँग जोडिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजु नमस्कार गरेँ मैले टाढेबाट, मिठो माया अनि मिठो सम्झना, हजुर मसँग सधैँ दिन जोडिनुहुन्छ, खुसी लाग्छ दाई। एकैछिन भए पनि, 1 घन्टा मात्रै भए पनि मोड फ्रेस पनि हुने लकडाउनको होइन, गफ गाफ पनि हुने, अनि सबै एकट्ठा बनाउनको लागि, एकट्ठा एउटै ठाउँमा राख्नको लागि यत्तिको पनि एउटा कोसिस हो, प्रयास गरेको छु जस्तो मलाई लाग्छ दाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेमन्त बुढाथोकीले हाई हाई दाजु नमस्कार भन्नुभएको छ, thank you so much मेरो भाइ। अह अर्दु शाह, के हो, अनिरुद्ध शाह, ओहो अनिरुद्ध शाह मेरो सर नमस्कार हजुर, हजुरलाई मेरो लाइभमा स्वागत छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अग्रज सर, मेरो आदरणीय सर, मसँग यहाँ बस्दा मलाई त्यति बेला बाँकेको भवनियापुर आयुर्वेद औषधालयमा काम गर्दा, बाँकेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अन्तर्गत भवनियापुर आयुर्वेद औषधालयमा काम गर्दा मलाई यति धेरै सहयोग गर्नुभएको थियो। जति बेला मैले लोकसेवाको तयारी गर्नु परेको थियो त्यति बेला मलाई यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै सपोर्ट गर्नुभयो कि बाबु तिमीलाई अरू सबैभन्दा ठुलो कुरा पढाइ हो, पढ, तिमीले पढेर नाम निकाल्यौ भने भोलि सब चिज हुन सक्छ, तिमीले यति बेलाको समयलाई सदुपयोग गर्नुपर्छ, त्यसका लागि म तयार छु। किताब तिमीलाई कस्ता खालका के चाहिए, के के सामग्रीहरू मैले उपलब्ध गराइदिनुपर्छ, पहिलो कुरा पढ, भविष्य पढेरै हुन्छ, लोकसेवामा नाम निकाल्नुपर्छ भनेर धेरै प्रेसर गर्ने मेरो आदरणीय सर, अग्रज व्यक्तित्व, धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ, धेरै सम्झेको छु मैले हजुरलाई, धेरै धन्यवाद दिन चाहन्छु। अह कृष्ण बस्नेतले कोलकातादेखि है, कोलकातादेखि है, धेरै कोरोना भाइरससँग बढिराखेको छ भन्नुभएको छ। इन्डियामा आजको दिन मात्रै भन्ने हो भने झन्डै 1400 भन्दा माथि जना मान्छेलाई क्रस भइसकेको छ भन्ने हल्ला छ। यो के हो? तपाईँहरूसँग मलाई रिपोर्ट छ भने दिनुहोला। र आज मात्रै 448 जनाभन्दा बढी मान्छेलाई चाहिँ इन्डियामा मृत्यु भइसकेको भन्ने जानकारी छ। तपाईँहरूसँग भए दिनुहोला सर। सर म तपाईँहरूलाई नेपालको अपडेट गराउने छु अनि तपाईँहरूसँग भएका चाहिँ बाहिरका पनि केही अपडेटहरू मलाई गराउनु होला, ताकि म पढ्छु। म हुलाकीको माध्यम मात्र नहुँ, मैले बोल्ने काम गरिराखेको छु, जिब्रो पटपट पटपट पार्ने काम गरिराखेको छु। तपाईँहरू सबैलाई इन्टरटेन पनि हुने, इन्टरटेनमेन्ट पनि हुने र तपाईँहरूलाई चाहिँ एउटा सल्लाह, सुझाव र सन्देश र नयाँ ताजा अपडेट पनि हुने भएको कारणले गर्दा म प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु। एकैछिन भए पनि तपाईँहरूसँग भलाकुसारी गर्छु र अनि जान्छु। ओहो, निखिल अग्रवाल जोडिनु भएको छ। आदरणीय सर, हजुरलाई मैले नमस्कार गरेँ। सम्माननीय व्यक्ति, यहाँको नेपालगञ्ज व्यवसाय, नेपालगञ्ज भित्रको एउटा होनहार व्यक्तित्व, होनहार व्यवसायी, मैले हजुरलाई लाइभमा स्वागत गरेँ। मेरो लाइभमा आउनुहुन्छ, मेरो गरिमा बढाइदिनुहुन्छ। म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। नेपालका यी भएका ताजा अपडेटहरू लिएर आउँछु, हजुरहरूसँग एकैछिन भलाकुसारी गर्छु र एकैछिनपछि जान्छु भनेको छु। नेपालमा आज पनि 3 दिन भइसक्यो, कुनै पनि कोभिड-19को सङ्क्रमण बढेको छैन र केही धेरैजनाको चाहिँ तपाईँको PCR प्रविधिबाट पोजिटिभ देखिएकाहरूलाई फेरि यता चाहिँ तपाईँको RDTमा गर्दाखेरि नेगेटिभ देखिएको छ भने कतै कतै चाहिँ अहिले तपाईँको नेपालमा रहेका 77वटा जिल्लामध्ये आज 75वटा जिल्लासम्म चाहिँ RDT अथवा ऱ्यापिड टेस्ट चाहिँ सुरु भइसकेको छ। जो कि औँलाबाट ब्लड निकालेर त्यसमा ब्लड चुहाउन बित्तिकै 15 मिनटभित्र त्यो कोभिड-19 लागेको छ कि छैन भन्ने कुरा जानकारी पाउन सकिन्छ। यस्तो खालको प्रविधि हाम्रो नेपालमा पनि हामीले आइसकेको छ र त्यो चाहिँ अहिले 75वटा जिल्लामा सञ्चालन भइसकेको छ। सोलुखुम्बु र डोल्पा जिल्ला बाहेक सबै जिल्लामा चाहिँ यो सेवा सुरु भइसकेको छ। स्वास्थ्य सेवा कार्यालय अथवा जिल्ला हस्पिटलबाट सञ्चालित हुँदै स्थानीय तह, टोटल स्थानीय तहहरूमा यो पुगेको छ, गरिया छ। र तपाईँहरू कोही पनि मान्छे बाहिरबाट आउनुभएको छ, दोस्रो अथवा तेस्रो देश भारत अथवा अरू कुनै पनि बाहिर देशबाट आउनुभएको छ भने पक्कै पनि तपाईँहरूलाई शङ्का लागेको, तपाईँहरूलाई अलि अप्ठ्यारो लागेको छ, मलाई कोभिड-19को सङ्क्रमण छ कि भन्ने तपाईँहरूलाई फिल हुन्छ भने तपाईँहरूले चाहिँ यति बेला नेपाल सरकारले दिएको टोल फ्री नम्बरहरूमा, तपाईँका स्थानीय तहहरूले दिएका फ्रीवाला टोल फ्री नम्बरहरूमा अथवा कतै पनि कुनै पनि संकायमा, कुनै पनि संस्थामा, कुनै पनि तपाईँको स्थानीय तहमा सम्पर्क गर्नुहोला र त्यो स्थानीय तहले जिल्ला स्वास्थ्यसम्म कुराकानी राखेर तुरुन्तै तपाईँहरूलाई चाहिँ भेला गराएर र यो किटबाट टेस्ट गरिराखेको छ। त्यसैमध्ये आज हाम्रै गाउँपालिका कुमाक गाउँपालिकामा पनि 113 जनालाई हाम्रो स्वास्थ्य सेवा कार्यालय सल्यान गएको टोलीले, डाक्टर सहितको टोलीले गरेको थियो। यो ऱ्यापिड टेस्ट अथवा यसलाई चाहिँ RDT जो किटबाट गरिन्छ, यसको लागि धेरै गाह्रो छैन। यो कुनै पनि मान्छेले गर्न सक्छ। यसका लागि सामान्य तालिम पाएको व्यक्तिले गर्न सक्छ। ब्लडलाई त्यसमा चुहाउने हो र 15 मिनटपछि त्यसको रिजल्ट पाउन सक्नुहुन्छ भने PCR प्रविधि जाने हो, घाँटीबाट निकाल्ने स्वेब निकालेर टेस्ट गरिन्छ। त्यो चाहिँ नेपालमा अहिले 14वटा ठाउँमा गरिएको छ है, गरिएको छ र हाम्रो सुर्खेतमा गरिन्छ। कर्णाली प्रदेशका साथीहरू हुनुहुन्छ भने त्यो स्वाब टेस्ट चाहिँ सुर्खेतमा गरिएको। यो अलि झन्झटिलो प्रविधि हो, यसलाई गर्न अलि गाह्रो छ। यो ल्याब टेस्ट हो, अलि टाइम लाग्छ, यो बढी टाइम लाग्छ। यसले चाहिँ तपाईँको 18 घन्टादेखि 72 घन्टासम्मको टाइममा यसको रिजल्ट आउट हुने भएको आउट हुन्छ। र आजका दिनसम्म मैले तपाईँहरूलाई भने 24,253 जनाको टेस्ट भइसकेको छ नेपालमा। आजका दिनसम्म नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गरेको मिडिया ब्रिफिङ अथवा स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनको कुरा, पत्रकार सम्मेलनको न्युज सुन्ने हो भने चाहिँ आजका दिनसम्म 24,453 जनाको चाहिँ यो टेस्ट गरिसकेको छ है, दुई तरिकाले टेस्ट गरिसकेको छ। रुपेश योगीले मलाई चाहिँ के लेख्नु भएको छ त भन्दाखेरि गजल भनिदिनु पर्यो, मैले गजल लेखेर पठाएको छु भन्नुभएको छ। अङ्कल, हजुरले गजल त लेख्नु भएको छ, एकदमै लेख्नु भएको रहेछ, मलाई पढ्न नै गाह्रो हुन्छ, यो त धेरै गाह्रो छ, धेरै गाह्रो छ, तलसम्म छ। फेरि यहाँ चाहिँ यसलाई एकचोटि म फेरि कोसिस गर्छु, एकचोटि कोसिस गर्छु, एकदम धेरै छ, तैपनि मैले सुरु गरेँ। मलाई रुपेश योगी, मेरो आदरणीय अङ्कल, सम्माननीय, माननीय, ढोगनीय, पूजनीय अग्रज व्यक्तित्व, मलाई बाहिर मलेसियाबाट बस्नुहुन्छ, मलेसियाबाट चाहिँ मलाई माया गर्नुहुन्छ, सधैँभरि मेरो लाइभमा आउनुहुन्छ, एकैछिन मेरा भलाकुसारीलाई सुन्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भन्छु, नेपालमा भएका ताजा मैले देखेका, सिकेका र मैले पढेका न्युजहरू तपाईँहरूलाई सुनाउँछु। हुन तपाईँ हामी सबैले सामाजिक सञ्जाल प्रयोग सामाजिक सञ्जाल प्रयोग गर्ने साथीहरू सबैलाई चाहिँ यी ताजा अपडेटहरू भइसकेको हुन्छ। तसर्थ पनि मैले किन पनि गरिराखेको छु भन्दा कोहीले नसुनेको हुनसक्छ, कोही मान्छेले चाहिँ साँच्चीकै मलाई माया गरेर बालकृष्णले अहिले बेलुका 7 बजेर 30 मिनट केही कुरा सुनाउँछ नि त, त्यसका कुरा सुनौला भनेर पनि मलाई याद गर्नुहुन्छ। कोही त्यस्ता मेरा पुराना हितैषी हुनुहुन्छ, कोही मेरा बचपनका साथी छुट्नुभएका जो अहिले मेरो फेसबुक लाइभ अथवा फेसबुकको माध्यमबाट चाहिँ जोडिनुहुन्छ, उहाँसँग खुसी लाग्छ। कोही मेरो जागिरको सिलसिलामा, कोही मेरा कामका सिलसिलामा विभिन्न ठाउँमा गएपछि हाम्रो साथीत्व बनेको हुन्छ, हाम्रा त्यति धेरै मित्रहरू जोडिएका हुन्छौँ, तर हामी पक्कै पनि सधैँ एउटै ठाउँमा र सधैँ एकैछिन भेटघाट हुने छैनौँ, भएका छैनौँ। अहिले यही सामाजिक सञ्जाल फेसबुकको मार्फत पनि तपाईँहरूसँग भेटघाट हुन पाउँछु, तपाईँहरूसँग मैले एकैछिन भए पनि भलाकुसारी गर्न पाउँछु। 1 घन्टा 7 बजेर 30 मिनटमा आउँछु अनि 8 बजेर 30 मिनटमा हराउँछु। मलाई गजल लेख्नु भएको छ मेरो रूपेश अङ्कलले। म गजल उहाँले चाहिँ कसरी वाचन गर्नुहुन्थ्यो त्यो मैले सकिनँ, तर मैले जसरी गर्न सक्छु उहाँले लेखेको मुक्तकलाई, गजललाई म वाचन गरिदिन्छु। कृपया सबैले सुनेर साथ दिनुहोला। एकैछिन रमाउने हो हामी। लकडाउनमा कति बोर भएर बस्ने, कति टेन्सन लिएर बस्ने, कति खाने, कति सुत्ने, कति यो कोरोनाले लैजान्छ, कोरोनाले लैजान्छ, आज मर्छु कि भोलि मर्छु, किनभने यो कोरोनाबाट पनि जित्न सकिन्छ भन्ने कुरा सबैको मनोबल सबैभन्दा ठुलो उत्तम, सबैभन्दा बढी ठुलो कुरा चाहिँ मनोबल बढाउनु नै छ, इम्युनिटी पावर बढ्ने खानेकुरा खानु नै छ। यसबाट कसरी बच्न सकिन्छ आफ्नो हातमा छ र आफूले चाह्यो भने पक्कै पनि लकडाउनको सही पालना गरियो र घर बाहिर गइएन, पक्कै पनि अरूसँग साथीहरूको भेटघाटलाई दूरी बनाएर राखियो र नेपाल सरकार अथवा तपाईँहरू कुन देशको सरकार अथवा कुन देशमा हुनुहुन्छ त्यही देशले गरेको, त्यो सरकारले गरेको निर्णयलाई पालना गर्नुहुन्छ भने पक्कै पनि आफू बच्न सकिन्छ र अरूलाई बचाउन सकिन्छ। यति बेला म रूपेश योगी अङ्कलले पठाएको एउटा मुक्तकलाई वाचन गर्छु र तपाईँहरूसँग एक रमाइलो गर्छु है। के लेख्नु भएको छ त उहाँले है त, जस्ताको तस्तै। मलाई हेलो भनी हाई भनिना, मलाई हेलो भनी हाई भनिना, बोल्दा बोल्दै बिचैमाथि बाई भनिना, मलाई हेलो भनी हाई भनिना, बोल्दा बोल्दै बिचैमाथि बाई भनिना, सोल्टिनी भनी ढुक्क थिएँ म त यार, सोल्टिनी भनी ढुक्क थिएँ म त यार, तर के छ खबर रूपेश दाई भनी बोलिना। मलाई हेलो भनी अनि हाई भनी बोलिना, बोल्दा बोल्दै बिचैमाथि बाई भनी बोलिना। वाह वाह रूपेश अङ्कल, वाह यार, तपाईँ पनि यत्तिको लेखक हुनुभएछ यार, साह्रै खुसी लाग्यो बुढा। इमोजी उडाइदिउ त ल फटाफट, यताबाट इमोजी उडाइदिउ त फटाफट। तपाईँको मुक्तक मैले पढेँ अङ्कल है, धेरै धेरै धन्यवाद। अहो पारस बस्नेत मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुष्प खड्का हजुरलाई धेरै धेरै धन्यवाद। अनि मिठो सम्झना, मेरो भाइ, मेरो चेलो, मैले पढाएको शिष्य हो, अहिले छ र मलाई सधैँभरि लाइक, मलाई सधैँभरि मेरो फेसबुक लाइभमा आएर जोडिन्छ र केही नयाँ कुराहरू अपडेट गराउने कोसिस गर्छ। धेरै धेरै धन्यवाद दिन्छु बाबु तिमीलाई। भीम रावतले आज कस्तो नेटवर्क डिस्टर्ब दिएको छ तर पनि हेर्दैछु, कुमाक गाउँपालिका कोरोनाको रिपोर्टको बारेमा जानकारी दिनुहोला, दिनुभएकोमा खुसी लाग्यो भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। यस्तै खालका मैले जानेका, मैले बुझेका विभिन्न प्रकारका अपडेटहरू तपाईँलाई गराउने छु। त्यस्तै पुष्प खड्काले हाई दादा सन्चै हुनुहुन्छ, अनि हजुरको खाना भएको छ कि छैन? छैन मेरो खाना। मेरो आदरणीय सम्माननीय अग्रज व्यक्तित्व, एउटा व्यक्तित्व, असल व्यक्तित्व, चौरदारी नगरपालिका 1बाट जोडिनु भएको छ तेज विष्ट अङ्कल। उहाँले मलाई प्रत्येक दिन यस्तो खालको रिपोर्टहरू दिनुहुन्छ, आफूले गरेका र गर्न सकेका र हाम्रा ताजा अपडेट चौरदारी नगरपालिकामा भएका ती ताजा अपडेटहरू मलाई यसरी पोख्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ। मेरो आदरणीय अग्रज व्यक्तित्व, म उहाँले जब भनेको, उहाँले राखेको यो अपडेटलाई जस्ताको तस्तै तपाईँहरूको सामु राख्नेछु, कृपया ध्यान दिएर सुनिदिनु होला। कोभिड-19 को सहयोग समिति, यो कुरा भन्दैछु मैले, चौरदारी नगरपालिका अन्तर्गत रहेको चौरदारी नगरपालिकाको भित्र विपद व्यवस्थापन कोष छ, त्यसमा पनि कोभिड-19 सहयोग समिति बनेको छ। 19 सहयोग समिति आज बनेको झन्डै कति 4-5 दिन कति भएको छ र उहाँहरूले प्रत्येक दिन मलाई यसरी अपडेट गराउनु भएको छ। त्यो समितिमा कति पैसा उठेको छ त? त्यो समिति पक्कै पनि अहिले चाहिँ कोभिड-19 को सङ्क्रमणको कारणले गर्दा कोही निमुखा गरिबहरू, कोही त्यस्ता दुःख पाएका जसले चाहिँ यति बेला आफ्नो ट्रिटमेन्ट उपचार गर्न सकेका छैनन्, त्यसैमा मात्र खर्च हुनेछ, बिल्कुल त्योभन्दा बाहिर खर्च हुने छैन। कोभिड-19बाट ज्यान रक्षा सुरक्षा गर्नका लागि मात्रै यो पैसा खर्च हुनेछ भन्ने कुरामा तपाईँहरूलाई जानकारी गराउँदै जस्ताको तस्तै यो न्युज तपाईँहरूको सामु पढ्न चाहन्छु। चौरदारी नगरपालिकाभित्र रहेको चौरदारीले पहिलो दिन 1,42,610 रुपियाँ, दोस्रो दिन 1,12,055 रुपियाँ, आज तेस्रो दिन 54,000 जम्मा रकम सङ्कलन भएको छ। नेपालभरि छरेर रहनुभएका दाजुभाइले सहयोग गर्न चाहेमा कोभिड-19 विपद कोष तथा कोषमा आफूलाई विपद कोभिड-19 विपद कोषमा आफूलाई पाएक पर्ने गाउँपालिका र गाउँपालिका नगरपालिकाको विपद कोषमाथि जम्मा गर्न सक्नुहुनेछ बाबु भन्न चाहन्छु भन्नुभएको छ। ओहो my God, धेरै धन्यवाद। अङ्कलको यो न्युज, अङ्कलले पठाएको यो अपडेट म तपाईँहरूका सामु जस्ताको तस्तै राखेको छु।
भन्छु, म फेरि पनि दोहोऱ्याएर भन्छु, सबैभन्दा पहिलो कुरा हामी बाँचौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ। आफू मात्रै बचेर पनि साध्य छैन, अरूलाई पनि बचाउँ भन्न चाहन्छु। कोही मान्छे यस्ता छन्, दिनभरि काम गरेर बेलुका चुलोमा आगो बल्छ र बेलुकाको छाक टार्नलाई प्रत्येक दिन बिहान उठेर फेरि काममा दगुर्नु पर्ने व्यक्तिहरू, जो अहिले काम बन्द भएपछि उहाँहरूको घरमा चुलोमा आगो बल्न छोडेको छ, त्यस्ता मान्छेहरू कोही चाहिँ औषधि उपचार गर्न नपाएर छटपटाइरहेका छन्। त्यस्ता मान्छेहरूका लागि तपाईँ हामी सबै मनकारी मान्छेहरू, जो तेज विष्ट ओके आदरणीय अङ्कल चौरदारी नगरपालिकाबाट जोडिनु भएको छ, उहाँहरू जस्ता व्यक्तित्वहरू, यदु अङ्कल त्यहाँ धेरै सम्झिन चाहन्छु मैले, यदुलाल, यदु प्रसाद, यदु अङ्कल, यदु आचार्य, त्यहाँको अग्रज व्यक्तित्व, राजनीतिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व, उहाँहरू जस्ता व्यक्तित्वहरूबाट यस्तो सहयोग भएको छ। त्यस्तै तपाईँहरू हामी जो पनि जहाँ छौँ, नेपालमा छौँ अथवा विदेशमा छौँ, तपाईँहरू आफ्नो स्थानीय जुन पनि ठाउँमा चाहिँ आफू मनकारी भएर मैले पनि सहयोग गर्नुपर्छ, मैले पठाएको 1 रुपियाँ मात्रै पनि ले कसैको ज्यान बच्न सक्छ र कसैलाई सहयोग हुन सक्छ भन्ने हेतुले त्यस्तो खालको विचार छ तपाईँहरूको भने पक्कै पनि तपाईँहरूका रहेका स्थानीय तह अथवा कुनै पनि स्थानीय तह, कुनै पनि सरकारका जहाँ पनि विपद कोषहरू छन्, त्यहाँ विपद कोषभित्र रहेको कोष नम्बर तपाईँहरूले पाउनुहुन्छ। त्यो स्थानीय तहको कन्ट्याक्टमा तपाईँ जान चाहनुहुन्छ र तपाईँले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने भन्नुहोला। सहयोग गर्ने मान्छेले कमेन्ट लेख्नुहोला। म तपाईँलाई त्यो विपद कोषको कुनै पनि स्थानीय तह, कुनै देशबाट कुनै पनि तपाईँहरू स्थानीय तहका मान्छे मसँग फेसबुक लाइभमा जोडिनु भएको छ, म मेरो स्थानीय तहमा अथवा म त्यो स्थानीय तहको विपद, आपद विपद जो विपद कोष छ त्यसमा चाहिँ म यति बेला कोभिड-19 का लागि सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने कृपया मलाई भनिदिनु होला। म तपाईँलाई त्यसको खाता नम्बर सङ्कलन गरिदिनेछु र खाता नम्बर तपाईँलाई राखिदिनेछु। आज कोभिड-19 को चौरदारी नगरपालिकाभित्र रहेको कोभिड-19 सहयोग समितिको आज त्यो स्थापना भएको 3 दिन भएको छ। 3 दिनमा पहिलो दिनमा 1,42,110 रुपियाँ सङ्कलन भएको थियो भने दोस्रो दिनमा 1,12,055 रुपियाँ सङ्कलन भएको थियो भने आज तेस्रो दिनमा 54,000 रुपियाँ सङ्कलन भएको छ। यो बिल्कुलै कोभिड-19 का सुरक्षाको लागि, कोभिड-19बाट, कोभिड-19 का बिरामी, कोभिड-19 को सङ्क्रमणले गर्दा कसैलाई पनि त्यस्तो खालको हम्मे हम्मे भएको छ, जसलाई जो दुखी बिरामी, जो अप्ठ्यारोमा परेका छन्, जो गरिब निमुखा छन्, उनीहरूका लागि सहयोग हुनेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तेज विष्ट ओके अनि अङ्कललाई। अह रोशन विकजी हजुर thank you love भन्नुभएको छ, वाउ भन्नुभएको छ, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अह धर्म छेत्री मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद हजुरलाई। म ढिलै भए पनि तपाईँलाई स्वागत गरिरहेको छु। राम बुढाथोकी मेरो आदरणीय व्यक्तित्व, अग्रज व्यक्तित्व, मलाई बाहिरबाट वाच गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद दिन्छु। मैले अहिले चाहिँ नेपालका भएका केही अपडेटहरू तपाईँहरूसँग सामु लिएर आएको छु। नेपालमा PCR प्रविधि हो, तपाईँहरूलाई भने मैले PCR भनेको स्वयंबाट गर्ने हो। खका यहाँबाट चाहिँ तपाईँको घाँटीबाट स्वैब निकालेर चाहिँ PCR प्रविधिबाट गरिन्छ। यो अलि झन्झटिलो प्रविधि हो। यो नेपालमा अहिले 14वटा ठाउँमा अड्याएर राखिएको छ, 14वटा ठाउँबाट मात्रै हुन्छ भने आरडिटी भनेको ऱ्यापिड टेस्ट, ऱ्यापिड किटबाट गरिने हो। मैले त्यसमा चाहिँ औँलाबाट पिन्च गर्ने, ब्लड आउँछ, त्यो ब्लडलाई त्यहाँ राख्ने, HIV test गर्छौँ त्यस्तै तरिकाले गर्ने हो। त्यसबाट 15 मिनटमा त्यसको एन्सर पाइन्छ। यो चाहिँ अहिले नेपालमा रहेका 77वटा जिल्लामध्ये 75वटा जिल्लामा भइसकेको कुरा जानकारी गराउन चाहन्छु। निर्दोष आचार्य मेरो साथी, परम मित्र, मेरो जिग्री, मेरो हितैषी, मेरो मित्र लाल प्यारे मसँग अहिले जापानबाट जोडिनु भएको छ। धेरै धेरै स्वागत अनि तपाईँलाई नमस्कार गर्न चाहन्छु। मसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। ढिलै भए पनि तपाईँलाई चाहिँ मेरो 2077 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ यति बेला जापानमा हुनुहुन्छ, जापानको कन्डिसन पनि हाल चाहिँ अब बिग्रिँदै गएको छ भन्ने सुनिन्छ। यति बेला आफ्नो ख्याल गर्नुहोला। पहिलो कुरा त आफू बच्न पऱ्यो सर, आफू बचेपछि अनेक भोलि त सबै चिज गर्न सक्छौँ। पहिला आफू नै रहेनौँ भने के नै गरौँला र। त्यसैले यति बेला चाहिँ लकडाउन अथवा यति बेला आफ्नो सुरक्षा ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, ख्याल गर्नुहोला। पक्कै पनि तपाईँलाई मैले सिकाउनु। मसँग चाहिँ पुष्कर लामिछाने जोडिनु भएको छ। पुष्करजी हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ति भर्खर मात्रै हजुरले एउटा भिडियो बनाउनु भएको थियो, त्यो भिडियो मैले युट्युबमा राखेको छु। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो लाइभमा जोडिनुहुन्छ मसँग एकै मिनट, एकै घन्टाको मिनट भए पनि, एकै घन्टा मात्रै भए पनि भलाकुसारीको लागि जोडिदिनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अह मसँग जोडिनु भएको छ अहमद राई, अहमदजी मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धन्यवाद दिन चाहन्छु। अह भरोसा बस्नेत, अहो हेलो हजुर सर नमस्कार भन्नुभएको छ। भरोसा बस्नेत हजुरलाई मेरो लाइभमा स्वागत छ, नमस्कार। जीवनले corona update please, corona update please भन्नुभएको छ। जीवन सर हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो हितैषी, मेरो मित्र, मेरो जिग्री, मेरो क्रिकेटको साथी, मेरो हितैषी, मेरो रगत रगतमा क्रिकेट छर्नेवाला दोस्त, मेरो पञ्चदेवल विनायक नगरपालिकाबाट जोडिनु भएको छ। धेरै धेरै धन्यवाद सर, तपाईँलाई धेरै मिठो अनि धेरै मिठो अनि लामो माया र मिठो सम्झना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को सङ्क्रमण भन्नुहुन्छ भने आज 3 दिनसम्म चाहिँ जस्ताको तस्तै छ। कोभिड-19 को सङ्क्रमण बढ हामीले चाहिँ अहिलेसम्मको 253 जनाको टेस्ट भइसकेको छ। यतिन्जेल सम्म चाहिँ 16 जना भन्दा बढीलाई कोभिड-19 को संक्रमण देखिएको छैन सर। आहा, मसँग फलेन्द्र राणा जोडिनु भएको छ, मेरो लाइभमा स्वागत छ। फलेन्द्र राणा हजुरलाई मेरो लाइभमा स्वागत छ। मसँग एसपी राणा जोडिनु भएको छ, एसपी सर हजुरलाई मेरो लाइभमा स्वागत छ, सधैँभरि जोडिनुहुन्छ। Miss you, miss you sir भन्नुहुन्छ, thank you so much sir. Dilli Acharya आदरणीय व्यक्तित्व जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहो, के हो, देवराज गिरी हजुर मेरो लाइभमा स्वागत छ, तपाईँलाई धेरै धन्यवाद। याम राणा जोडिनु भएको छ। योगराज योगी मेरो भाइ, मेरो प्यारे, मेरो जिग्री, के छ हो गाउँतिरको खबर खाबर? त्यहाँबाट पनि केही खबर खाबर पुरै यार, सबै स्यालाबाई गयो अरे, स्यालाबाई घरै हाल्न लाग्यो भन्ने हल्ला गर्छ नि पुरै। बिहान गया बगाल बिहान 4 बजे उठिकन जान्छन् अनि बेलुका उही 7 बजीतिर मात्रै आउँछन्, अनि खाने बस्ने सबै उतैतिर व्यवस्था छ, कट्यारै हालेले भन्ने हल्ला छ बाबु। यो कहाँसम्म के कुरा सत्य हो मलाई जानकारी गराउनु है। आहा, झलक राणा मेरो लाइभमा स्वागत छ। नेपालमा अरू 14 जना थपिएको खबर भान्जा? होइन, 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 14 जनाको खबर थपिएको होइन मामा। कुरा कस्तो, नेपालमा दुई प्रकारले चाहिँ यो कोभिड-19 को सङ्क्रमणलाई चेक गरिन्छ। एउटा PCR प्रविधि, जसले चाहिँ घाँटीको स्वाब निकालेर टेस्ट गरिन्छ। यो लामो प्रविधि हो, यसले अलि ढिला हुन्छ। कुरा बुझ्नुभयो, यसले चाहिँ 18 घन्टादेखि 72 घन्टाको सम्म टाइम लिन्छ। यो नेपालमा 14वटा ठाउँमा मात्रै यसको चेकअप सुरु गरिएको छ आजका दिनबाट चाहिँ। हिजोसम्म 13 थियो, आज चाहिँ फेरि तपाईँको 14वटा ठाउँमा, आज चाहिँ तपाईँको पाटन हस्पिटलले पनि गर्न सुरु गरेर 14वटा ठाउँमा भएको छ। त्यो अरू अहिले नेपालमा रहेका 77वटा जिल्लामध्ये 75वटा जिल्लामा चाहिँ RDT अथवा चाहिँ ऱ्यापिड टेस्ट भन्छ त्यसलाई, किट ब्लड निकालेर ट्याक्क टेस्ट गर्ने हो, त्यो तरिकाले गरिन्छ। त्यो तरिकाले गर्दा चाहिँ टङ्क मामा अहिले चाहिँ नेपालका धेरैवटा जिल्लाबाट चाहिँ त्यो पोजिटिभ आउँछ क्या। त्यो चाहिँ ऱ्यापिड टेस्टबाट गर्दाखेरि पोजिटिभ आएको हुनसक्छ। अनि त्यसलाई फेरि तपाईँको फेरि अथवा 14वटा जो ठाउँ मैले भनेको छु त्यो ठाउँमा गएर हामीले चेक गर्ने हो भने चाहिँ PCR प्रविधिबाट चेक गर्ने हो भने भएको छ क्या, प्रुभ भएको छैन। त्यसैले गर्दा आज त्यो जो तपाईँले जो सुने 14वटा अरू थपिएको न्युज चाहिँ होइन, त्यसलाई कन्फर्म मानिँदैन। नेपाल सरकारले दिएको अपडेट भन्दा हामीले बाहिरको अरू कुनै हावाको अपडेटलाई लिन हुँदैन र मान्ने छैन। नेपाल सरकारले प्रत्येक दिन चाहिँ तपाईँको मिडिया ब्रिफिङ गर्छ अथवा पत्रकार सम्मेलन गरेर सम्पूर्ण नेपालीका नाउँमा अथवा सबै सम्पूर्णलाई एकमुष्ट रूपमा मिडिया ब्रिफिङ मार्फत चाहिँ यो समाचार पोख्छ। मैले त्यही समाचारको आधारमा तपाईँहरूसँग कुरा गर्दैछु। दिलबहादुर भण्डारी मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ लकडाउन फर्सीलाल आउनुहुन्छ कि आउनुहुन्न, लकडाउनको टिमले हल्का रमाइलो हुनुपर्छ है भन्नुभएको छ। Thank you so much Rupesh uncle. आज चाहिँ आउनुहुन्न मसँग, किन आउनुहुन्न भन्दा भोलि शनिबार छ, भोलि 12 बजेर 30 मिनटमा शनिबार चाहिँ धुमधाम तरिकाले रमाइलो हुन्छ, बरु त्यति बेला आइदिनु होला। 12 बजेर 30 मिनटमा भोलि चाहिँ रमाइलो हुन्छ। आज चाहिँ कोही पनि आउनुहुन्न, म एक्लै छु र माथि छतमा छु, छतबाट म हलमा छु, हलमा मैले त हलबाट तपाईँहरूसँग लाइभ गइराखेको छु। प्रत्येक दिन अब चाहिँ तपाईँको 7 बजेर 30 मिनटमा आएर 8 बजेर 30 मिनटसम्म नेपालका ताजा अपडेटहरू र मैले त मेरै आफ्नो स्थानीय तहका कतिजना साथीहरू जोडिनु भएको छ। कुमाक गाउँपालिकाको कार्यालय रागेचौरमाथि आजै चाहिँ तपाईँको RDT अथवा त्यसलाई चाहिँ ऱ्यापिड टेस्टबाट त्यसको परीक्षण गरिएको थियो। स्वास्थ्य सेवा कार्यालय सल्यानबाट कर्मचारी तथा डाक्टरको टोली गएर गरेको थियो। योबाट चाहिँ पत्ता लगाउनको लागि सिर्फ 15 मिनटमा यसको एन्सर पत्ता लागिन्छ। ऱ्यापिड टेस्ट किटबाट चाहिँ 15 मिनटमा त्यसको रिजल्ट आउँछ। आज 113 जनालाई गरिएको थियो। बाहिर देशबाट आउनुभएका, दोस्रो अथवा तेस्रो मुलुकबाट आउनुभएका, भारतबाट छिर्नुभएका जो नेपालीहरू हुनुहुन्थ्यो र जसलाई चाहिँ आफूलाई कोभिड लागिराखेको थियो, उहाँहरूले आज चेकअप गर्नुभएको थियो र सबैजनाको एउटा सुखद समाचार आएको छ। हाम्रो गाउँपालिकाभित्र कसैलाई पनि देखिएको छैन। यो भन्दैमा हामी चाहिँ कसैलाई पनि कोभिड-19 छैन, हामी बाँच्छौँ, हामीलाई केही समस्या छैन भन्ने खालको चाहिँ सोच राख्न हुन्न। अझै पनि हामी सेफ रहनुपर्छ। भर छैन, भोलिको भर छैन। म तपाईँहरूलाई अघि नै पनि भने, PCR प्रविधि र ऱ्यापिड किट, जो तपाईँको ऱ्यापिड किट छ, ऱ्यापिड किट र PCR प्रविधि अथवा RDT प्रविधिबाट गर्दा अलिकति फरक छ। RDT प्रविधि भनेको एन्टिबडी बनाउने हो, त्यो एन्टिबडीलाई चेक गरिन्छ भने PCR प्रविधि जो छ त्यहाँबाट स्पेसल जिङ्क निकालिन्छ, त्यो भाइरस नै डाइरेक्ट निकाल्न सकिन्छ। जिङ्क निकालेर जिङ्कलाई चेक गर्ने हो। त्यस्तो खालको प्रविधि भएको कारणले गर्दाखेरि चाहिँ यति सजिलै भन्न सकिने अवस्था छैन। अझै कोभिड-19 को सङ्क्रमण नेपालमा हल भइसकेको होइन। त्यसै कारणले चाहिँ नेपालमा जबसम्म यो चाहिँ सामान्य अवस्थामा अथवा विश्वभरि सामान्य अवस्थामा जबसम्म आउँदैन, विश्वभरिका वैज्ञानिकहरू, डाक्टर्सहरू, विभिन्न मान्छेहरू लागिराख्नु भएको छ यसको बारेमा, यसको इन्भेस्टिगेसन भइराखेको छ। यस्ता विभिन्न प्रकारका महामारीहरूले, विभिन्न प्रकारका त्यति हिजोदेखिका भाइरसहरूले नेपालमा होइन विश्वभरि चाहिँ यो मानव जातिमाथि यस्तो खालको लडाइँ खेल्दै आएका थिए। त्यही लडाइँमध्ये आज पनि 2019 को अन्तिम र 2020 को स्टार्टिङमा यो एउटा अर्को लडाइँ आएको छ, जसको नाम हो कोभिड-19 कोरोना भाइरस यो चाइनाको वुहान सहर हुँदै दुईटा पानी जहाजबाट फैलिएको अहिले विश्वभरिमा कुरा गर्ने हो भने यसले चाहिँ तपाईँको 21 लाखभन्दा, हिजोको दिनमा 20 लाख थियो भने आज 21 लाखभन्दा बढी मान्छेमा यो सङ्क्रमण देखा परिसकेको छ। विश्वभरिको ताजा अवस्था भन्ने हो भने चाहिँ 1,43,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ भने 5,54,000 भन्दा बढी मान्छे यसबाट निको पनि हुनुभएको छ। ताजा अवस्था तपाईँहरूलाई भन्न चाहन्छु। त्यसै कारणले गर्दा हतासिनु पर्ने छैन, डराउनु पर्ने छैन। र मलाई सकिन्छ भने चौरदारी नगरपालिकाको अपडेट आजको ऱ्यापिड किटबाट त्यहाँ पनि परीक्षण भएको छ कि भन्ने मलाई सुन्नमा आएको थियो, यो कुरा हो कि होइन? र तपाईँहरूलाई मैले यो कुरा जानकारी गराउन चाहन्छु, कसैलाई पनि त्यस्तो खालको शङ्का लागेको छ ऱ्यापिड किट अथवा तपाईँलाई कसैलाई पनि चाहिँ मलाई कोभिड-19 चेकअप गर्न छ भने सजिलो प्रविधि भनेको जो HIV test kit check गर्थ्यौँ हामीले, त्यस्तै औँलामा पिन्च गरेर ब्लड निकाल्ने अनि त्यसलाई किटमा राख्ने हो भने चेकअप हुन्छ। त्यसको एन्सर 15 मिनटभित्र पाइन्छ। त्यो नेपालका 75वटा जिल्लामा सुरु भइसकेको छ। सिर्फ अब सोलुखुम्बु र डोल्पाका जिल्ला बाहेक अरू सबै जिल्लामा सुरु भएको छ। तपाईँहरूलाई त्यस्तो कुनैले शङ्का लाग्छ भने स्थानीय तहमा खबर गर्नुहोला, स्थानीय तहमा फोन गर्नुहोला। स्थानीय तहमा खबर गरिसकेपछि हामी यतिजना मान्छे बाहिरबाट आएका थियौँ अथवा यतिजना मान्छेलाई रेगुलर रूपमा रुगाखोकी र ज्वरो आइराखेको छ, हामी चाहिँ कोभिड-19 चेकअप गर्न चाहन्छौँ भन्नुभयो भने त्यसले चाहिँ जिल्ला स्वास्थ्य कार्यालय अथवा त्यो जिल्ला हस्पिटलसँग कोअर्डिनेसन गर्छ र जिल्ला हस्पिटललाई बोलाउँछ र तुरुन्तै तपाईँहरूको चेकअप गर्ने व्यवस्था गरिनेछ। त्यसैले तपाईँहरूले चाहिँ आफ्नो स्थानीय तहमा ख्याल गर्नुहोला। आहा, त्यस्तै मसँग लक्ष्मण चन्द जोडिनु छ, दाइ मैले ढोक गरेँ, मेरो दाइ जोडिनु भएको छ। आहा, प्रविता रोकाए जोड्नु भयो, के छ हो ब्रो नेपालको कोरोनाको अपडेट भन्नुभएको छ। मैले भनेको छु नेपालको अहिलेको अपडेट भन्दा बढी कसैमा देखा परेको 16 जनाको 16 जना यथा भयो। 3 दिनसम्म कुनै पनि कोभिड-19 को सङ्क्रमण बढेको अवस्था देखिँदैन। 24,253 जनाको चेकअप भइसकेको छ। PCR प्रविधि र RDT अथवा त्यसलाई ऱ्यापिड टेस्ट भनिन्छ, त्यो प्रविधिले गर्दा चाहिँ अहिलेसम्म 24,253 जनाको चेकअप गर्दा जम्मा जम्मी 16 जनाभन्दा बढीमा देखा परेको छैन। 16 जनामध्ये एकजनालाई निको भइसकेको अवस्था छ भने अब बाँकी 15 जनाहरूमध्ये 5 जनालाई चाहिँ तपाईँको नारायणी क्षेत्रीय हस्पिटल वीरगन्जमा 5 जनाको ट्रिटमेन्ट भइराखेको छ। उहाँहरूको पनि अवस्था अहिले सामान्य छ भन्ने सुनिन्छ। र चाहिँ सेती प्रादेशिक हस्पिटल धनगढीमा 4 जनाको भइराखेको छ। र त्यस्तै काठमाडौँको टेकुमा 2 जना र तपाईँको चाहिँ काठमाडौँकै पाटन हस्पिटलमा 2 जना र तपाईँको बागलुङमा 2 जना गरेर जम्मा जम्मी 15 जनालाई अझै पनि चेकअपमा राखिएको छ। अहो, महेश पोखरेल जोडिनु भएको छ, हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अह, विक्रम विष्ट विक्रम जोडिनु भएको छ, मेरो स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद। अनि मिठो सम्झना, मिठो माया। आहा, मेरो बुवा पनि जोडिनु भएको छ वीरगन्जबाट। ल है, आज पनि हामी ढिला भयौँ तर हामी कलैयाबाट पनि सबै ठिक छौँ भन्नुभएको छ। हुन्छ, हामी ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद, कलैयामा ठिक हुनुहुन्छ। अहो, याम राणाले भन्नुभएको छ thank you sir, राम्रो कुरा गर्नुभएको छ सर, धेरै खुसी लाग्छ भन्नुभएको छ। धेरै धन्यवाद सर। अनि तपाईँले मिस you पनि भन्नुभएको छ, मिस you to भन्न चाहन्छु। मैले आज हाम्रो स्थानीय तहको कुराकानी गरेँ र अहिले पनि म तपाईँहरूलाई भन्छु, तपाईँहरू कोही पनि तपाईँहरूका आफन्त, तपाईँहरूका कोही आफ्ना मान्छेहरू हुनुहुन्छ भने जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बस्न पठाइदिनुहोस्। किनभने यति बेला नेपाल सरकार गृह मन्त्रालयले गराएको यो लकडाउनको समयलाई सही पालना गर्न लगाइदिनुहोस् र तपाईँहरूको त्यो मान्छेलाई खाना बस्नको लागि कुनै पनि समस्या र स्थानीय तहहरूले खाना बस्नको व्यवस्था गरिदिनु हुनेछ र पक्कै पनि लकडाउन कुनै न कुनै दिन खुल्नेछ। लकडाउन सधैँभरि हुनेवाला छैन। आजै पनि अमेरिकाको डोनाल्ड ट्रम्पले आजै पनि अमेरिकाको एउटा न्युज सुन्दाखेरि त्यहाँका चाहिँ अब पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गरेर 3 चरणमा चाहिँ बिस्तारै बिस्तारै लकडाउनलाई खुकुलो बनाउँदै जाने भन्ने कुरा आजको न्युज सुन्नमा आएको छ। किन त भन्दा लकडाउन यसको उपाय त होइन, यसको औषधि भनेको, यसको क्याप्सुल भनेको, यसको सुई भनेको त लकडाउन होइन। पक्कै पनि लकडाउन भनेको यो मात्रै हो कि अर्को कुनै तरिकाबाट यसलाई कन्ट्रोल गर्नको लागि अथवा यसको मेडिसिन अथवा यसको भ्याक्सिन कुनै चिज बन्दैन तबसम्म यसको यही मात्र उत्तम उपाय हो भन्ने मात्रै हो। त्यसैले अमेरिकाको आजै मात्र न्युज सुन्नमा आएको छ, पहिलो चरणमा नर्स स्कुल लेभल, स्कुल र सामान्य अफिसहरूलाई खोल्ने भन्ने कुराकानी सुन्नमा आएको छ। त्यस्तै नेपालमा पनि खोलिन्छ र तपाईँ मान्छेहरू, तपाईँहरूका व्यक्तिहरू, तपाईँहरूका आफ्ना मान्छेहरू कतै अलपत्र पर्नु भएको छ भने अहिले जहाँ हुनुहुन्छ त्यही स्थानीय तहसँग कोअर्डिनेसन गरेर त्यहीँ बस्नको लागि तपाईँहरूले पनि अपिल गरिदिनुहोस्। खुल्न बित्तिकै उहाँहरूलाई ल्याइन्छ, उहाँहरू आउनुहुन्छ, स्वयं उहाँहरू घरमा बस्न पाउनुहुन्छ। तर त्यतिन्जेलसम्म चाहिँ के गर्न पर्यो त भन्दा जहाँ हुनुहुन्छ त्यहीँ बस्नु पर्यो, त्यहाँ बस्नु पर्यो। त्यो स्थानीय तहसँग कोअर्डिनेसन गरी खाना र बस्ने व्यवस्था त्यो स्थानीय तहले गर्नेछ र गरिराखेको अवस्था छ। तपाईँहरूलाई कतै त्यस्तो अप्ठ्यारो पर्छ भने सामाजिक सञ्जालको प्रयोग गर्दै तपाईँले कतै न कतैबाट चाहिँ अपडेट गराउनुहोला, कसैसँग कन्ट्याक्टमा जानुहोला। सहयोगी मन जस्तो मैले आदरणीय अङ्कल तेज बिष्ट ओके हुनुहुन्छ, त्यस्ता धेरै मान्छे नेपालमा यति धेरै समाजसेवी व्यक्तित्वहरू छन्, जो अग्रज व्यक्तित्वहरू छन्, जो दयालु मायालु व्यक्तित्वहरू छन्, जसले आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छन्, त्यस्ता व्यक्तिहरू धेरै छन्। उहाँहरूले तपाईँहरूलाई राहत गरिराख्नु भएको छ र राहत गर्नुहुनेछ। अखा, दिनेश अधिकारी जोडिनु भएको छ। अहो, दिनेश राज अधिकारी सर, हजुरलाई मेरो लाइभमा स्वागत छ। धेरै धेरै दिन हिजो आउनु भएन कि जस्तो लाग्दैछ, हिजो चाहिँ मसँग भेटिनु भएन हजुर। सधैँभरि मलाई सम्झिनुहुन्छ, खुसी लाग्छ, सधैँ मसँग आउनुहुन्छ, धेरै धेरै धन्यवाद सर। अह, शिव शर्मा गुड नाइट भन्नुभएको छ। Okay sir, Shiv sir, thank you so much हजुरलाई गुड नाइट। योगेश राणा मेरो लाइभमा स्वागत छ हजुरलाई। छेत्री झलक, झलक के छ खबर खाबर, झलक मेरो लाइभमा स्वागत छ। मन्सुर दर्जी, मन्सुर मेरे भाइ, मेरे लाल, मेरे जिरे, क्या है हालचाल बाबु? अच्छे तरीका से बसना, अच्छे तरीका से खाना, कमरे में अच्छे तरीका से सोना मेरे भाई। इसलिए लॉकडाउन के टाइम में आप अच्छा तरिका से बचना चाहिए। आप बच जाएंगे तो बाद में पैसा, धन संपत्ति, साथी, दोस्त सब चीज बना लेंगे, कोई बड़े बात नहीं है। लेकिन सबसे पहले बचना चाहिए मेरे भाइ, बचना चाहिए। आजै मात्र म मलेसिया र खाडीहरूको कुराकानी गर्न चाहन्छु। मलेसिया लगायत विभिन्न जहाँ पनि खाडी मुलुकहरू छन् त्यहाँ चाहिँ नेपालीको सङ्ख्या अस्तिसम्मको कुरा गर्दा 49 जनाभन्दा बढीमा बढेको थिएन भने कुरा गर्दा 79 जनामा बढेको छ। आज चाहिँ नेपाली साथीहरू 79 जनालाई साउदी तथा मलेसिया तथा अरू विभिन्न खाडी मुलुकमा गरी 79 जनालाई देखा परेको छ। बहराइनमा मात्रै आज 49 जना पुगिसकेको सङ्क्रमण छ। बहराइनमा मात्रै नेपाली साथीहरू 49 जनालाई चाहिँ यो कोभिड-19 को सङ्क्रमण देखा परेको छ भन्ने न्युज छ। त्यसै कारणले गर्दा साथीहरू, नेपाली साथीहरू धेरैलाई चाहिँ बाहिरतिर पनि अप्ठ्यारो अप्ठ्यारो पर्दै गएको छ। आहा, ओहो, टेक बहादुर हमाल बाजे जोडिनु भएको छ। बाजे, मेरो लाइभमा स्वागत छ है। बाजे, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु, एकैछिन तपाईँहरूसँग रमाइलो गर्छु अनि गइहाल्छु। कतिजनाले राम्रो मान्नुहुन्छ, कतिजनाले नराम्रो पनि मान्नुहुन्छ होला, कतिजना खुसी पनि हुनुहुन्छ होला, कतिजनाले दुःख पनि मान्नुहुन्छ होला। सबै दुखी हुनेलाई, सबै खुसी हुनेलाई, जसले मलाई राम्रो मान्नेलाई, जसले मेरो नराम्रो मान्नेलाई, जसले मेरो खुट्टा तान्नेलाई, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताकि किनकि मसँग लाइभमा आउनुहुन्छ, मन नलागी नलागी केले के गर्दैछ हेरिदिनुहुन्छ, त्यसलाई पनि धन्यवाद। जसले मेरो माया, मलाई सम्मान, मेरो माया, मेरो सम्मान र मलाई सधैँभरि आफ्नो ठान्ने मान्छेहरू पनि आउनुहुन्छ र मेरो चाहिँ अलिकति ख्याल गरिदिने मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै भीम रावतले, ए हाम्रो केवल सरको ढिला भएछ, अहिले कसो मेरो पनि छुटिहाल्छ सर, लु म त युट्युबमा गएर हेर्छु है भन्नुभएको छ। ल ठिक छ, ठिक छ, ठिक छ। भीम रावत अङ्कल, मेरो बुवा अलि ढिलो जोडिनु भएको छ, जोडिनुहुन्छ, मसँग जोडिनुहुन्छ अनि मेरो बारेमा अलिकति टिप्पा टिप्पणी पनि गर्नुहुन्छ। बाइ the way, कतै मैले बोल्ने क्रममा हिजो अस्ति मात्रै बोल्दाखेरि कस्तो भने, अब मैले पनि छिटो छिटो बोल्ने क्रममा, तपाईँहरूसँग अपडेट गराउने क्रममा अलिकति बाई मिस्टेक हुनसक्छ। बुवाले मलाई ट्याक्क अङ्कालिदिनुहुन्छ र भन्नुहुन्छ, हिजो बाबु तैँले ईश्वर के अरे तैँले चाहिँ शिक्षा मन्त्रीको नाम ल्याएको थिइस्, तैँले चाहिँ परराष्ट्र मन्त्री युवराज ज्ञवालीको नाम लिने ठाउँमा परराष्ट्र मन्त्री भनेर तैँले शिक्षा मन्त्री चाहिँ गिरिराजमणि पोखरेलको नाम ल्याएको थिइस् भनेर भनिदिनु भएको थियो बुवाले। यस्ता खालका यस्तो रिपोर्ट यस्तो टिपोर्ट गरिदिने मान्छे मलाई चाहिन्छ, चाहिन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही मान्छेले औल्याइदिनु पनि पर्छ नि, कसैको गल्ती कमजोरीलाई औल्याइदियो भने पक्कै पनि त्यो गल्तीलाई सुधारेर फेरि अगाडि बढ्ने मौका हुन्छ नि त। त्यसैले गर्दा चाहिँ बुवा आउनुभएको छ भीम अङ्कल है, हजुर धेरै धेरै धन्यवाद। भीम अङ्कलले चाहिँ मसँग फेसबुक लाइभमा छुटेपछि पनि त युट्युबमा गएर हेर्नु भएको हुन्छ, युट्युबमा फेरि कमेन्ट गर्नुभएको हुन्छ, धेरै खुसी लाग्छ नि मलाई, धेरै खुसी लाग्छ अङ्कल है। अनि अहिले चाहिँ म तपाईँहरूलाई यो एउटा अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। के कुरा भन्दा पनि त अगाडि पनि गराएँ, तपाईँहरू सबैलाई थाहा छ, नेपालमा रहेका 77वटा जिल्लामध्ये 75वटा जिल्ला चाहिँ यो चाहिँ PCR प्रविधिबाट चाहिँ 14वटा ठाउँमा मात्रै भएको छ भने RDT जो तपाईँ चाहिँ ऱ्यापिड टेस्टबाट चाहिँ यो अहिले जम्मा जम्मी चाहिँ 77वटा जिल्लामध्ये 75वटा जिल्ला भइसक्यो हो। नेपालमा हालसम्म 24,253 जनालाई चेकअप भएर 16 जनालाई चाहिँ फाइन्ड आउट पनि भइसक्यो हो। PCR प्रविधि भनेको घाँटीको स्वाबबाट हो र RDT प्रविधि भनेको चाहिँ रगत, यहाँबाट रगत निकालेर 15 मिनटभित्र यहाँ यसको चाहिँ यो कुरा नेगेटिभ हो कि पोजिटिभ पत्ता लगाउने कुरा छ हो। यति कुरा पनि म तपाईँहरूलाई जानकारी गराएर धेरैजनाले बुझ्नुभयो। अब म तपाईँहरूलाई बुझाउन के चाहन्छु भने विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 यसको सङ्क्रमण चाहिँ अहिले विश्वभरि कति फैलिएको छ भन्ने कुरा म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। अहिलेसम्म 21 लाखभन्दा बढी मान्छेमा सङ्क्रमण देखा परिसक्यो। म तपाईँहरूलाई ताजा ताजा अपडेट गराएको छु, यो अपडेटलाई एकदम ध्यान दिनुहोला। तपाईँको 5,47,000 जना मान्छे निको भएर फर्किनु भएको छ। 5,47,000 जना मान्छे चाहिँ निको भएर फर्किनु भएको छ भने 1,45,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ। 1,45,000 भन्दा बढी मान्छेको चाहिँ मृत्यु भइसकेको छ।
यो कुरा तपाईँलाई गराउन चाहेँ भने मैले चाहिँ अहिले इन्डियाको ताजा अवस्था चाहिँ म तपाईँलाई 1300 भन्दा बढी मान्छेमा सङ्क्रमण फैलिएको छ भने 448 जना भन्दा बढी मान्छे मरिसक्नु भएको छ इन्डियाको ताजा अवस्था। र त्यस्तै म तपाईँलाई चाहिँ अब अमेरिकाको अहिले चाहिँ अमेरिकामा 34,000को रेसियोमा मान्छेको मृत्यु भएको भन्ने कुरा छ। अमेरिकामा अहिले 34,000को मान्छेको, स्पेनमा 19,000, फ्रान्समा 17,000 भन्दा बढी। र त्यस्तै तपाईँको चाहिँ अहिले चाइनाले पनि फेरि सुधारेको छ, चाइनाले पनि मृत्युको सङ्ख्या सुधारेको छ। आज झन्डै 1200 जना मान्छेको चाहिँ चाइनाले मृत्यु अरू पनि थपिएको थियो वुहान सहरमा, पुराना ती केसहरू अहिले मृत्यु भए, नयाँ केस चाहिँ थपिएको छैन भनेर चाइनाले पनि आज मृत्युको सङ्ख्या सचाएर 4632 जना पुर्याएको छ है। यो ताजा अपडेट तपाईँहरूलाई गराएँ। तपाईँहरूले सुनिसक्नु भएको हुन्छ, तपाईँहरूले सामाजिक सञ्जालमा पढिसक्नु भएको हुन्छ, तपाईँहरूले जानिसक्नु भएको हुन्छ, तर पनि म तपाईँहरूलाई अपडेट गराउँछु। किन भन्दा अब मैले पनि बोल्दा अलिकति केही फरक पर्न सक्छ। मैले पनि त यो सामाजिक सञ्जाल फेसबुकमा जतिजना साथीहरू जोडिनु भएको हुन्छ उहाँहरूलाई मैले भन्दा अलिक फरक केही पर्न सक्छ क्या, डाइरेक्ट घुस्छ नि त। ओहो नेपालमा कति भएछ त भन्दा 16 जना। ओहो नेपालमा अहिलेसम्म 16 जना भएको छ भने नेपालमा कतिजनालाई चेकअप गरियो त भन्दाखेरि नेपालमा 24,253 जनालाई चेकअप गरियो। बालकृष्णले भनेको थियो है यो कुरा। हुन त तपाईँलाई यो कुरा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट प्रत्येक दिन प्रसारण हुने मिडिया ब्रिफिङ अथवा तपाईँको चाहिँ पत्रकार सम्मेलनबाट यो कुरा ताजा अपडेट तपाईँले पाउन सक्नुहुन्छ। तसर्थ पनि मैले भन्दा अलिक फरक पर्छ भनेर मात्रै तपाईँहरूलाई भनिदिएको हो। तर अब अर्को कुरा म तपाईँलाई के भन्छु भने कोभिड-19 रोग लाग्ने बित्तिकै मरिन्छ भन्ने दिमागमा धेरै परेको छ। आजको मात्रै एउटा न्युज यस्तो छ कि नेपालमा मानसिक बिरामीहरू बढी हुने भए, मानसिक तनाव, मानसिक यस्तो खालको समस्या आउने भयो, जो कि कोभिड-19 को कारणले गर्दा। कोभिड-19 को कारणले गर्दा नेपालमा झन्डै चाहिँ तपाईँको धेरै पर्सेन्ट मान्छेहरूमा चाहिँ त्रास फैलिएको छ र यस्तो खालको समस्या आउने देखिएको छ भन्ने आजको एउटा आकलन छ। त्यसैले सबभन्दा पहिलो कुरा कोभिड-19बाट बच्नका लागि आफू चाहिँ पहिला जहाँ हुनुहुन्छ त्यहाँ बस्नुहोस्, आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा लाग्नुहोस्। नेपाल सरकारले लकडाउन लागू गरेको छ, यो लकडाउनको सही पालना गरिदिनुहोस्। अनि अर्को कुरा यो फ्यामिलीसँग यति बेला बस्नुहोस्, रमाउनुहोस्, मिठो खानेकुरा जे छ त्यही कुरा खानुहोस् अनि बाहिर ननिस्किनुहोस्, साथी सङ्गीहरूसँगको भेटघाटलाई दूरी बनाइदिनुहोस्। तपाईँ पटक पटक 20 सेकेन्डभन्दा बढी हात मिची मिची पटक पटक साबुनले धुनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, बाहिर तरकारी सरकारी के ल्याउन जानुपर्ने छ भने पनि मास्कको प्रयोग गरिदिनु होला। त्यति गर्न बित्तिकै पक्कै पनि यो कोभिड-19 को यो जो भाइरस छ यो सर्दैन। र कोभिड-19 को सङ्क्रमणको कुरा गर्न चाहन्छु म तपाईँलाई। कुनै पनि व्यक्तिमा कोभिड-19 को सङ्क्रमण छ भने त्यो पक्कै पनि 2 हप्तादेखि 4 हप्तासँग त्यो भित्र त्यो भाइरस रहन्छ रे। मैले आज यो कुरा सुनेको र आज यो कुरा पढेको है। कोभिड-19 को बारेमा आज मैले धेरै कुरा पढेँ, त्यसमध्ये चाहिँ तपाईँको 2 हप्तादेखि 4 हप्तासँग त्यो भाइरस त्यसको शरीरमा रहन्छ है त। अनि त्यो भाइरस त्यसको शरीरमा छिरिसक्यो र त्यसलाई रोग लागिसक्यो भनेपछि चाहिँ त्यसले फेरि त्यहाँ शरीरले चाहिँ त्यहाँभित्र एन्टिबडी बनाउन सुरु गर्छ। अनि त्यो एन्टिबडी बनाउन सुरु गरिसकेपछि ऱ्यापिड किटबाट पोजिटिभ देखिन्छ अरे क्या है। यो कुरा मैले आज पढेको छु, तपाईँहरूलाई कतिको कुरा जानकारी छ। आहा, मसँग राधा के हो, जर्सी हो, जगदीश, ओहो राधा जगदीशजी पनि जोडिनु भएको छ मेरो लाइभमा, स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आनन्द चन्द मेरो आदरणीय दाई, सम्माननीय, ढोगनीय, पूजनीय अग्रज व्यक्तित्व जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि मलाई एकजना कसले भन्नुभएको थियो, एकजना नामै बिर्सेँ मैले है। एकजनाले के भन्नुभएको थियो भने बालकृष्णको कति इनर्जी यार, कति कति उफ्रिएर बोल्या, कति फास्ट बोल्या, म त कति बेला बोलेको पनि बुझ्दिनँ भन्नुहुन्थ्यो। मैले छिटो बोलेको छु भने भन्नु होला है, मैले छिटो बोलेको छु भने भन्नु होला। अब जोगीको छोरो यत्तिको त जान्छ हौ, यतिको त जान्छ। अनि एकजनाले मलाई हिजोको कमेन्ट, अस्तिको कमेन्ट चाहिँ मलाई गर्नुभएको छ होइन। एकजनाले मलाई मेसेन्जरमा के लेख्नु भएको छ भने चाहिँ जनकपुरको चटपटे खाएर आउनु भएको थियो दाइ, तपाईँले चाहिँ यति धेरै छिटो बोल्नुहुन्छ यार, तपाईँ कसरी यति छिटो बोल्नुहुन्छ, जनकपुरको चटपटे खाएर आउनु भएको छ कि भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई मेसेन्जरमा पठाउनु भएको थियो। होइन, म जनकपुरको चटपटे खाएको मान्छे चाहिँ होइन, म स्पेसल कुमाक गाउँपालिका वडा नम्बर 4 को बासिन्दा हो। स्पेसल म गाउँको छोरो हो, गाउँले छोरो हो। र मैले गाउँकै नुन, गाउँकै कोदाको रोटी खाएर आएको मान्छे हो, सिस्नो आटो सबै खाएको मान्छे हो। बरु यति कुरा के हो भने भेरीको माछा चाहिँ खाएको है, भेरीको माछा चाहिँ खाएको मान्छे है, बकाइदा है, भेरीमा पौडी खेलेर भेरीको माछा खाएको मान्छे हो। भेरीको माछा खाएको कारणले गर्दा यत्तिको बोल्न सकेको छु है। तपाईँहरूलाई कसैलाई त्यस्तो लाग्छ भने भेरीको माछा गएर खानुहोस्, कोनो टेन्सन छैन है। आहा, त्यस्तै भोलि मैले भोलिको पनि तपाईँ गर्न चाहेँ 12 बजेर 30 मिनटमा, भोलि दिउँसो 12 बजेर 30 मिनटमा लाइभ आउँछु। शनिबार छ, शनिबारको मजा लिनलाई तपाईँहरू आउन सक्नुहुन्छ, मसँग आउनुहोला सबैजनाले एकमुष्ट रूपमा चाहिँ रमाइलो।
अस्ति पनि मैले शनिबारको दिन गरेको रमाइलोमा 8400 जनाले मेरो भिडियो हेरिदिनु भएको थियो। 8400 जनाले त्यो भिडियो हेरिदिनु भएको थियो। युट्युबमा पनि धेरैजनाले हेर्नुभएको छ त्यो भिडियो। त्यसैले चाहिँ शनिबारको दिन विशेष रहनेछ। यसमा चाहिँ मैले अमेरिकाको एउटा, यसमा चाहिँ मैले एउटा स्टोरी बनाउँछु, मतलब यानि कि कस्तो स्टोरी बनाउँछु भन्दाखेरि चाहिँ मैले आफैले एउटा क्रिएट गर्छु र स्टोरी क्रिएट गरेर चाहिँ मैले के बनाउन खोजिरहेको छु त भन्दाखेरि यति बेला कमेडी पनि बनाउने, रमाइलो पनि गरेर एउटा जानकारी पनि दिने हिसाबले चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्प एकजनालाई बनाउँछु भने एकजनालाई चाहिँ जनकपुर फुन्तलिया गाउँको चाहिँ तपाईँको मिठाईलाल यादव बनाउँछु र उहाँहरू भिडियो बनाइराखेको छु। त्यो भिडियो तपाईँ शनिबारको 12 बजेर 30 मिनटमा हेर्न पाउनुहुन्छ र त्यसबाट धेरै मजा लिन पाउनुहुन्छ है। अब यति कुरा भन्दै अब मेरो पनि छुट्टिने बेला भएको छ। पक्कै पनि म 1 घन्टाभन्दा बढी बस्दिनँ। मसँग कसैलाई केही कुरा सोध्न मन छ भने मलाई कृपया कृपया कसै कुनै साथीहरूलाई पनि, अनि र मैले हिजो पनि एकजना एउटा कुरा के गरेको थिएँ भने नेपालमा नेपालका कुनै पनि व्यक्तिहरू कामदारको रूपमा बाह्य देशमा जानुभएको छ, उहाँहरू नेपालमा आउन पाउनु भएको छैन, आउने धेरैलाई इच्छा छ। त्यसमा मध्ये 10,000 भन्दा बढी मान्छे त दुबईबाटै नेपाल फर्किन चाहिराखेका छन्। कति मान्छेको भिजा क्यान्सल भइसकेको छ, उनीहरूलाई नेपाल ल्याउने कस्तो व्यवस्था हुँदैछ भन्ने कुराको बारेमा म तपाईँलाई हिजो जानकारी गराएको थिएँ र अहिले पनि पूर्ण रूपमा जानकारी गराउन चाहन्छु। नेपाल सरकारको हिजो मात्रै अदालतको एउटा फैसलाले के भनेको छ भने नेपालका कामदार कुनै पनि बाह्य देशमा छन् र उनीहरू अहिले अप्ठ्यारोमा परेका छन्, उनीहरूलाई नेपाल ल्याउनै पर्ने तपाईँहरूको दायित्व हो। नेपालले कस्तो तरिकाले कोअर्डिनेसन गर्न सक्छ र जसरी पनि नेपाल ल्याएर अब नेपालमै क्वारेन्टाइन बनाएर राख्नुपर्छ भन्ने खालको कुरा छ। विशेष गरी दुबईमा रहेका धेरैभन्दा धेरै नेपालीहरू 10,000को रेसियोमा नेपाल फर्किन चाहन्छन्। मलेसिया, कतार, साउदी, दुबई, बहराइन, ओमनतिर चाहिँ अझै त्यति अझै कम छ। र मैले तपाईँहरूलाई बनाएँ ओमनमा मात्रै आजका दिनसम्म ओमनमा नेपालीहरू सङ्क्रमित हुनेको सङ्ख्या 49 पुगेको छ। यो कुरा तपाईँहरूलाई ताजा अपडेट गराउन चाहेँ। मलेसिया लगायत अरू खाडी मुलुकहरूमा चाहिँ 79 जना पुगेका छन् नेपालीहरू सङ्क्रमित हुने। ओहो, सल्यानी बुढा, सल्यान बुढा मेरो लाइभमा जोडिनु भएको छ। मेरो आदरणीय व्यक्तित्व, सम्माननीय, ढोगनीय, पूजनीय व्यक्तित्व, मेरो ससुराबा पर्नुहुने नातामा मसँग लाइभमा जोडिनु भएको छ। बाहिरै बस्नुहुन्छ उहाँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्याम बुढाथोकी मेरो आदरणीय व्यक्तित्व, आदरणीय दाइ जोडिनु भएको छ। जेठान साहब जोडिनु भएको छ, हजुरलाई मेरो लाइभमा स्वागत गर्न चाहन्छु। मैले थोरै भए पनि एकैछिन सामाजिक सञ्जालको सही सदुपयोग गर्दै सामाजिक सूचना र हामीसँग भएका नेपालका अपडेट ल्याउन सक्छु र विभिन्न ठाउँमा चाहिँ कोही पुराना ती दाईहरू, भाइहरू, काका काकीहरू, कोही पुराना ती साथीहरू, बचपनका ती साथीहरू, क्लास लेभलका साथीहरू, कोही अग्रज व्यक्तित्वहरू यसरी विश्वभरि छरेर रहनुभएको छ। तपाईँहरू सबैलाई एकैछिन भए पनि एउटा ठाउँमा ल्याउन सक्छु कि भन्ने हेतुले पनि प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटदेखि 8 बजेर 30 मिनटसम्म म लाइभमा जोडिन्छु। आउनुहुन्छ तपाईँहरू, भलाकुसारी गर्छु अनि एकैछिनमा हराउँछु म। विधान आचार्य मेरो मित्र, मेरो परम मित्र, मेरो साथी, जिग्री, हितैषी मित्र, मेरो प्यारे, मेरो लाल जोडिनु भएको छ। उहाँ पनि अहिले बाहिरै बस्नुहुन्छ, बाहिरबाट मसँग जोडिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई तपाईँलाई ढिलै भए पनि 2077 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। विधान आचार्य मेरो साथी, के छ अहिले मलेसियाको अवस्था? एकदम निकै गाह्रो छ भन्न सुनिएको छ, दिन बढ्दो क्रममा छ भन्न सुनिएको छ। नेपालको ताजा अपडेट मैले तपाईँहरूलाई गराइसकेँ। कतिले नेपालको अपडेट लिन पाउनु भएको छैन भने कृपया मलाई कमेन्टमा लेखिदिनु होला नेपालको अवस्था के छ भनेर। आजैका दिनमा मैले तपाईँलाई हाम्रो स्थानीय तह कुमाक गाउँपालिकाको पनि गराएँ। कुमाक गाउँपालिकाको गाउँ कार्यालय, कुमाक गाउँपालिकाको कार्यालय रागेचोर सल्यानमा स्वास्थ्य सेवा कार्यालय सल्यान खलङ्गाबाट खटेको डाक्टर सहितको टोलीले आज कोभिड-19 अथवा कोरोना भाइरसको परीक्षण गरेको छ। आज चाहिँ ऱ्यापिड टेस्ट अथवा चाहिँ तपाईँलाई चाहिँ आरडिटी भन्छ, त्यसलाई आरडिटीको त्यसलाई चाहिँ किटबाट गर्ने, ब्लड चढायो भने 15 मिनटभित्र त्यसको चाहिँ पत्ता लाग्छ। त्यसरी गर्दा आज 113 जनालाई चेकअप गर्ने क्रममा चाहिँ आज कसैलाई पनि देखिएको छैन। यो सुखद समाचार छ, तपाईँहरूलाई मैले अघि नै बताइसकेँ। र कृपया मलाई मेसेन्जरमा कुराकानी नगरिदिनु होला। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेसेन्जरमा कुराकानी गर्नु भएन, मेसेन्जरमा फोन गरिदिनु भएन भने तपाईँहरूमा धेरै धेरै खुसी हुनेछु, किनभने यति बेला लाइभ आएको हुन्छु र मिस्टेक हुन्छ। तपाईँहरूले गर्दा हिजो पनि फोन कटेको थियो, फेरि आजै पनि फोन कट्न सक्छ है। सक्नुहुन्छ भने मसँग 8 बजेभन्दा पछाडि म तपाईँहरूलाई प्रत्येक दिन मसँग मेसेन्जरमा धेरैजना जोडिनुहुन्छ र उहाँहरूलाई म धेरैलाई अपडेट गराउँछु, धेरैलाई सल्लाह दिन्छु, सुझाव दिन्छु, अपडेट गराउँछु र कतिजनाले आफ्नो समस्या दर्शाउनुहुन्छ मसँग, म त्यो समस्याको पनि निकास, त्यो समस्याको पनि कुनै उपाय निकाल्नको लागि धेरैजनासँग अपिल गर्छु। हिजो मात्रै मसँग धेरैजनाले भन्नुभएको थियो, हाम्रो कुमाक गाउँपालिकाभित्र रहेका 11 जना व्यक्ति चाहिँ तपाईँको हामीसँग बागलुङबाट हाम्रो कुमाकमा आउँदै थिए। त्यो एउटा कसैले युट्युबमा भिडियो बनाएर राख्नुभएको भिडियो अनुसार विदेशबाट मसँग धेरैजनाले जोडिए। बालकृष्ण वडा नम्बर 2 र वडा नम्बर 3 कुमा गाउँपालिकाका मान्छेहरू चाहिँ बागलुङबाट फर्किँदैछन्, यस्तो अवस्थामा छन्, त्यहाँ चाहिँ के गर्नु पर्यो भन्नुभएको थियो। तुरुन्तै मैले गाउँपालिकासँग कोअर्डिनेसन गरेँ, मैले फोन गरेँ। उहाँ आफैले पनि एकदम त्यो गाउँपालिकाको अध्यक्ष मेरो आदरणीय अन्टी सिर्जना, मेरो घर परिवार एकदम डटेर लाग्नु भएको थियो अन्टी, उहाँले पनि धेरै कोसिस गर्नुभएको रहेछ। त्यसपछि मैले झन् धेरै कोसिस गरेँ। त्यो युट्युबमा भिडियो बनाउने पत्रकारसँग पनि मैले कुरा गरेँ, सर उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूसँग भएको कन्ट्याक्ट नम्बर दिनु पऱ्यो हजुरले भने उहाँहरूले मलाई नम्बर दिनुभयो। मैले त्यो नम्बर गाउँपालिकासम्म पुर्याएँ र त्यहाँबाट कोअर्डिनेसन गरेर आज उहाँहरूलाई चाहिँ सकुशल उहाँहरूलाई चाहिँ आज यहाँ ल्याउने प्रयास गरिएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। त्यस्तै समस्याहरू राख्नुहुन्छ, खुसी लाग्छ, राख्नुहोला। त्यस्ता समस्याहरूको समाधान केही निकाल्न सकिन्छ, किनभने तपाईँ हामी सबैजना मान्छे जो सामाजिक सञ्जाल चलाउँछौँ त्यसले एकले अर्कालाई, अर्काले अर्कालाई गर्यो भने पक्कै पनि त्यो मान्छे, त्यो दुःखी बिमामी, त्यो अप्ठ्यारोमा परेको मान्छेलाई सहारा हुनेछ। तेज विष्ट आदरणीय अङ्कलले फेरि मलाई धेरै कुरा लेख्नु भएको छ, म जस्ताको तस्तै पढ्छु। आदरणीय व्यक्तित्व, सम्माननीय राजनीतिक व्यक्तित्व, एउटा अग्रज व्यक्तित्व चौरजहारी नगरपालिका 1बाट मसँग प्रत्येक दिन जोडिनुहुन्छ। म उहाँको सानो माया गर्ने छोटो मान्छे हुँ, उहाँको छोटो भतिजो काका, मेरो काका, मेरो अग्रज अङ्कल पर्नुहुन्छ। आहा, खुसीका कुरा, रुकुम सानोभेरी गाउँपालिकाबाट भारतबाट आएका दुईजनाको काठमाडौँमा कोरोना नेगेटिभ देखियो। ओ जनार्दन शर्मा प्रभाकर कमरेडले फेसबुकमा पोस्ट गर्नुभएको छ। वाउ, कतिको खुसीको कुरा हेर्नु त। PCR प्रविधि भनेको घाँटीको स्वाब गर्ने हो, त्यसलाई चाहिँ तपाईँको त्यसबाट चाहिँ त्यो चेकअप गर्नको लागि चाहिँ झन्डै झन्डै 18 घन्टादेखि 72 घन्टासम्म लाग्छ। अस्ति मात्रै त्यो चाहिँ चेकअप गरेर सुर्खेतमा पठाइएको थियो। सुर्खेतबाट फेरि त्यसलाई अझै पनि PCRबाट त्यसलाई पोजिटिभ देखेपछि त्यो के हो त भनेर फेरि काठमाडौँ पठाइएको थियो। काठमाडौँ पठाएपछि त्यसलाई फेरि 3 तरिकाले पनि गर्न सकिन्छ। काठमाडौँमा एउटै तरिकाले गरिँदैन, 3 तरिकाले गर्न सकिन्छ। त्यसबाट जिङ्क निकालेर पनि गर्न सकिन्छ, अनि त्यसबाट सिधै त्यो कोभिड-19को भाइरस मात्रै पनि निकालेर चेकअप गर्न सकिन्छ। त्यस्तो तरिकाले चेकअप गर्ने सिस्टम छ, तर धेरै टाइम लाग्दो रहेछ। मैले आज त्यसको बारेमा अध्ययन गर्ने प्रयास गरेको थिएँ। सो त्यसैले आज सानोभेरी गाउँपालिका रुकुम पश्चिमबाट चाहिँ जो हिजो मात्रै म तपाईँलाई अपडेट गराएको थिएँ, मलाई ओके अङ्कलले नै अपडेट गराउनु भएको थियो, दुईजनालाई कोभिड-19को सङ्क्रमण पोजिटिभ देखिएको थियो। आज त्यो फेरि चाहिँ काठमाडौँमा चाहिँ त्यो चेकअप गर्दाखेरि चाहिँ काठमाडौँको टेकुबाट चेकअप गर्दा आज नेगेटिभ देखिएको छ। हाम्रो चाहिँ रुकुम पश्चिमको तपाईँको रुकुम पश्चिमबाट चाहिँ त्यो सङ्क्रमण देखा परेको थियो भने आज काठमाडौँमा जाँदा त्यो सङ्क्रमणलाई नेगेटिभ परेको रहेछ। र हाम्रो पूर्व गृहमन्त्री रुकुम जिल्लाको शान मान र नेपालकै एउटा राजनीतिक व्यक्तित्व जनार्दन शर्मा कमरेड प्रभाकरको पोस्ट फेसबुक पोस्टमा देख्नुभएको रहेछ ओके अङ्कलले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई जनार्दन प्रभाकर जो गृहमन्त्री, पूर्व गृहमन्त्री, आदरणीय सर, आदरणीय व्यक्तित्व, आदरणीय देशको एउटा शान, एउटा जसले जल विद्युत, जसले चाहिँ नेपालमा लोड सेडिङको अन्त्य गरेको, लोड सेडिङको राजा अथवा लोड सेडिङका लागि महान व्यक्तित्व, नेपाल सरकार अथवा नेपालका लागि एउटा अग्रज व्यक्तित्व, नेपालका लागि एउटा राजनीतिक कुशल व्यक्तित्व, उहाँलाई सल्युट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आहा, राणा राजेन्द्र नमस्कार सर, म मुम्बईबाट हेर्दैछु भन्नुभएको छ। राणा राजेन्द्र धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग हेर्नुहुन्छ, मसँग जोडिनुहुन्छ, रमाइलो गर्नुहुन्छ, एकैछिन भला हुन्छ। प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनटमा आउँछु र 8 बजेर 30 मिनटमा हराउँछु। मेरो टाइम भएको छ जाने र म जान्छु। जतिजना जोडिनु भएको छ, आखा टङ्क गिरी जोडिनु भएको छ, मेरो लाइभमा स्वागत गर्न चाहन्छु। आखा सम्राट एसी मसँग लाइभमा जोडिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँबाट हुनुहुन्छ अहिले? तपाईँ आफै पनि स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यति बेला मलाई लाग्छ विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 को विरुद्धमा हामी स्वास्थ्यकर्मी बराबर जोखिममा कोही पनि छैनौँ, मलाई जहाँसम्म लाग्छ। त्यस्तै चाहिँ त्यसपछि तपाईँको पुलिस, आर्मी, सशस्त्र यी यो फौजी टोली र यो स्वास्थ्यकर्मीको टोली धेरै चाहिँ यति बेला जोखिममा छ र काम गरिराखेको छ आफ्नो जोखिम उठाएर। त्यसमध्ये एउटा व्यक्तित्व हजुर पनि हुनुहुन्छ, हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिनेश मसँग लाइभमा जोडिनु भएको छ दाई, आदरणीय अग्रज व्यक्तित्व, हजुरलाई लाइभमा स्वागत गरेँ। आहा, प्रज्वल राजगिरी मेरो लाइभमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोपाल गिरी मेरो लाइभमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई एकैपटक विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 जो विश्व मानव जातिलाई भस्म गर्ने, खत्म गर्ने तरिकाले फैलिएको छ, यसको लडाइँमा तपाईँ हामी सबैजना एक भयौँ भने पक्कै पनि विजय हुनेछौँ र एक दिन कुनै न कुनै दिन त्यो पुरानै सामान्य अवस्थामा आउनेछौँ। त्यसका लागि हामीले तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको लकडाउनको सही पालना गरिदिनु होला, त्यो सरकारको सही पालना गरिदिनु होला र आफू पनि बच्ने र अरूलाई पनि बचाउने अभियानमा लाग्दिनु होला भन्दै सम्पूर्ण जोडिनु हुने, जसले मलाई माया गर्नुहुने, जसले मलाई आफ्नो ठान्नुहुने, जसले मलाई आफ्नै हितैषी मान्नुहुने सबैलाई धन्यवाद। म पनि अहिले तपाईँसँग फेसबुक लाइभबाट, ओहो यदु कुमार आचार्य, मेरो आदरणीय सम्माननीय व्यक्तित्व, म एउटा चौरजहारी नगरपालिका वडा नम्बर 1 का व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व र त्यहाँको मेरा लागि अग्रज व्यक्तित्व जोडिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यदु अङ्कल। हजुरहरू जस्तो मनकारी मान्छे, हजुर हजुर सहयोगी मान्छे, हजुर जस्तो दानी मान्छे, हजुर जस्तो अग्रज व्यक्तित्व चौरजहारी नगरपालिकाले पाएको छ। तसर्थ त हिजो मात्रै र अस्ति मात्रै 3 दिन अगाडिबाट विपद व्यवस्थापन कोषका लागि तपाईँहरूको कोभिड-19 सङ्क्रमणको सुरक्षार्थ बनाइएको समितिबाट 3 पटक 3 दिन आजका दिनसम्म गरेर 3 दिनसम्म रेगुलर रूपमा सहयोग प्रदान भएको र सहयोग जम्मा भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो व्यक्तित्वले गर्दा मात्रै न यसरी चाहिँ निमुखा ती गरिबहरू जसको चाहिँ चुलोमा आगो बल्ने गरेको हुन्थ्यो, ती निमुखा ती गरिबहरू साँच्चीकै राहत नपाएर रुने ती गरिबहरू साँच्चीकै आफूले औषधि उपचार र ट्रिटमेन्ट नपाएर यो बेहाल बेहोर्नु पर्ने ती व्यक्तित्वहरूले तपाईँहरूबाट, तपाईँहरू जस्तो दानी, तपाईँहरू जस्तो मानी, तपाईँहरू जस्तो सामाजिक व्यक्तित्वहरूको कारणले गर्दा आज चाहिँ साँच्चै उहाँहरूले चाहिँ खुसी मनाउनु हुनेछ। र यो आज अस्ति र निको 3 दिन भयो रेगुलर चाहिँ पहिलो दिन 1,40,000 भन्दा माथि, दोस्रो दिन 1,10,000 भन्दा माथि र तेस्रो दिन आज 52,000 भन्दा माथिको, 52,000 भन्दा माथि झन्डै पनि कोभिड-19 का बिरामी, कोभिड-19 को दुःख परेको, कोभिड-19बाट सङ्क्रमित, कोभिड-19कै लागि भनेर खर्च हुनेछ। यो पक्कै पनि चाहिँ कतै पनि बाहिर जसको लागि हामीले सङ्कलन गरिएको छ तिनीहरूका लागि मात्रै यो सहयोग जानेछ र तिनीहरूलाई साँच्चीकै राहत मिल्नेछ भन्न चाहन्छु भनेर यो भनाइ राख्दै र सम्पूर्ण विश्वभरि छरेर रहनुभएका प्रत्येक जो व्यक्तिहरू जसले मलाई माया गर्नुहुन्छ, जो मसँग फेसबुक लाइभमा जोडिनुहुन्छ, ताजा ताजा अपडेटहरू सुन्नुहुन्छ र मलाई पनि तपाईँहरूले अपडेट गराउनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरू जस्ता मनकारी व्यक्तिहरूले म एउटा लास्टमा अपिल गर्न चाहन्छु, सबैको आफआफ्नो स्थानीय तहहरूमा तपाईँहरूको विपद कोष व्यवस्थापन समिति हुन्छ अथवा विपद कोष खडा गरिएको हुन्छ। त्यो विपद कोषभित्र तपाईँहरूको एउटा कोभिड-19 को समिति बनाएर तपाईँहरूले पनि आफूले चाहिँ केही रकम त्यहाँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले गरेको त्यो राहत, तपाईँहरूले गरेको त्यो सहयोगबाट कोही एउटा निमुखा गरिब बाँच्न सक्छ, जसले ट्रिटमेन्ट पाएको छैन त्यसले ट्रिटमेन्ट पाउन सक्छ, जसले दुई छाक टार्न पाएको छैन त्यसले टार्न पाउँछ। त्यसैले तपाईँहरूले पनि एक एक रुपियाँ सहयोग गर्न चाहनुहुन्छ, 1 रुपियाँ तपाईँको सहयोगले कसैको ज्यान बच्न सक्छ। तपाईँहरूलाई सहयोग गर्ने इच्छा छ भने पक्कै पनि मलाई कमेन्टमा भन्नुहोला, लेख्नुहोला र म तपाईँहरूको स्थानीय तहका विपद कोष जो खडा गरिएको छ त्यसको खाता नम्बर व्यवस्था गरिदिनेछु वा तपाईँहरू आफै पनि त्यसरी चाहिँ त्यो स्थानीय तहसँग कोअर्डिनेसन गरेर तपाईँले त्यो खाता नम्बर पाउनुहुन्छ र सहयोग गर्ने, आफू पनि बचौँ र अरूलाई पनि बचाऊ भन्ने खालको अभियानमा लाग्नुहोला। तपाईँहरू जस्तो हामी जस्तो मान्छेले सहयोग गर्यौँ भने पक्कै पनि हामी बच्छौँ र अनि अर्को पनि एकजना कसैलाई बचाउन सक्छौँ भन्दै आजको लाइभबाट म छुट्टिन्छु। भोलि बेलुका फेरि 7 बजेर 30 मिनटमा आउँछु र सबैजनासँग यस्तै भलाकुसारी गर्नेछु। अहिलेलाई म छुट्टेँ, भोलि बेलुका 7 बजेर 30 मिनटमा भेट्नेछु। हस्, धन्यवाद, नमस्कार, bye bye, good night, take care and stay home.